Hello sir, hello, good morning. Good evening.
Hello, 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 good evening, good evening all of you, good evening. सबैजना सन्चै हुनुहुन्छ?
Yes sir, yes.
Evening sir.
सबैजना सन्चै हुनुहुन्छ?
Yes sir.
एको एग्जाम में सीधे पढ़िए के एक साल के बाद ये टाइम एक बेर सीधे इति में।
ल। साथीहरू, हेलो हेलो। अब हामी गफ गर्ने टाइममा छैनौँ, होइन? हिजो मैले ट्रुथ टेबल सिकाएँ। ए हेलो,
हेलो। हेलो केटाहरू।
ए, तिमीहरू बोल्ने हो कि म बोल्ने हो कि म यहाँबाट रिमुभ गरिदेऊ?
Good evening, sir.
तिमीहरू mic mute गर त, माइक चाहिँ म्युट गर त।
Hello, Okay.
Good evening, good evening, good evening all of you, good evening, good evening.
Sir, good evening.
ल, अब यता सुन। ए विद्यार्थीहरू, स्टुडेन्टहरू सबजना यता सुन। आज मैले के भनेको छु तिमीहरूलाई? ल्याङ्ग्वेज वाला क्वेसन पढाउँछु रे। के वाला क्वेसन पढाउँछु? ल्याङ्ग्वेज वाला। हिजो मेरो टार्गेट थियो ट्रुथ टेबल पढाइदिने, सकाइदिने, मैले सकाइदिएँ, हो कि होइन? आज म ल्याङ्ग्वेज वाला सबै क्वेसन पढाउँछु। अनि बाँकी रहेको एकजनाले मलाई क्वेसन पठाएको छ, सर पिक्युआरमा आयो भने के गर्ने, त्यसको ट्रुथ टेबल कसरी बनाउने, त्यो पनि बनाउँछु। ल साथीहरू, अब तिमीहरूको म माइक चाहिँ म्युट गर्छु है, माइक चाहिँ म्युट गर्छु, माइक चाहिँ म्युट गर्छु। भएन, तिमीहरू अहिलेसम्म एक्सपिरियन्स भएको छैनौ माइक कसरी म्युट गर्ने भनेपछि, होइन? कसरी सरसँग कोअर्डिनेसन गर्ने भनेको अहिले एक्सपिरियन्स छैन। बिस्तारै बिस्तारै एक्सपिरियन्स हुन्छ, बल्ल चाहिँ म माइक अन गरेर तिमीहरूलाई पढाउँछु। अहिले म पढाउँदैन, किनभने अहिले पढायो भने होइन मछलीको बजार तिमीहरू लगाउँछौ, हो कि होइन? मजाले मलाई थाहा छ, त्यही भएर म त्यो गर्दैन। अब म क्लासतर्फ जान चाहे साथीहरू है। म क्लासतर्फ गइरहेको छु। क्लासमा आज तिमीहरूलाई मैले लजिक एन्ड सेटको लेक्चर नम्बर 3 पढाउँछु। ए लेक्चर नम्बर 3, लेक्चर नम्बर 3मा जति ल्याङ्ग्वेजवाला क्वेसनहरू छ नि आज म गराउँछु, होइन? च्याप्टर वाइज गराउँछु, एक्सर्साइज पनि गराउँछु, होइन? अनि त्यसपछि तिमीहरूको एमसिक्यू क्वेसन पनि आज गराउँछु, होइन? भनेपछि आज मेरो टार्गेट चाहिँ के छ त? एमसिक्यू क्वेसन पनि गराउने, होइन? ल्याङ्ग्वेजवाला क्वेसन पनि गराउने, हो कि होइन? ल साथीहरू, ढिला नगरिकन हामी स्टार्ट गरौँ है। ल ओके, आज हामी ढिला नगरिकन स्टार्ट गर्छौँ। के के पहिला पढाउने रे? सुरुमा के पढाउने? ल्याङ्ग्वेजवाला question. Question related to language एउटा यो छ। 2 नम्बरमा के पढाउँछु? एमसिक्यू पढाउँछु, एमसिक्यू है। यो दुईटा पढाइसकेपछि यो च्याप्टर सकिन्छ। अब सर यसमा एउटा कन्भर्स र इन्भर्स छ, होइन? कन्ट्रा पोजिटिभ र के छ भनेर टाउटोलोजी छ, त्यसको डेफिनेसन त्यो पनि लेखाइदिन्छु, टेन्सन छैन, त्यो सँगसँगै लेखाइदिन्छु। ओके, अब फर्स्टको म पढाउन गइरहेको छु ल्याङ्ग्वेजवाला क्वेसन है। ल्याङ्ग्वेजवाला क्वेसनमा पहिला नेगेसनवाला कुरो म पढाउँछु है। नेगेसनवाला क्वेसन हेर त सर, नेगेसनवाला क्वेसनमा क्वेसन नम्बर 1 मा म के लेखाउँछु हेर त। Which, ए लेख सबजना, which of the following sentence, which of the following sentence, which of the following sentence are the statement, are the statement भनेपछि which of the following sentence are the statement, पहिला त्यो भयो हैन। एन्ड फाइन्ड, त्यसपछि सेकेन्डमा के भन्यो? Find the truth table, truth वा सिधै ट्रुथ भ्यालु, के भन्यो? Truth values of those statement, those statement, those statement है। यस्तो भनेर क्वेसनहरू आउँछ। Those sentence भनेको चाहिँ यहाँ those sentences which are statement, which are statement, which are statement, जुन चाहिँ के होस् त स्टेटमेन्ट होस्, त्यसको ट्रुथ भ्यालु पनि लेख्नुहोस् भनेर क्वेसनले भनेको छ। ल, अब क्वेसन नम्बर एमा हेरौँ त साथीहरू। काठमाडौँ के भनेछ अरे? काठमाडौँ, यता हेर, Kathmandu is the capital, लेख capital, Kathmandu is the capital city of Nepal, capital city of Nepal, Kathmandu is the capital city of Nepal. यहाँ यो कस्तो स्टेटमेन्ट हो? हे, यो कस्तो स्टेटमेन्ट हो? पहिला यो स्टेटमेन्ट हो कि होइन? यो गिभेन सेन्टेन्स दिएको छ एउटा, के दिएको छ रे? एउटा यो सेन्टेन्स दियो, हो कि होइन? अब यो सेन्टेन्स पहिला के सोधेको छ? यो सेन्टेन्स चाहिँ स्टेटमेन्ट हो कि होइन भनेर फाइन्ड आउट गर। यो स्टेटमेन्ट हो कि होइन भनेर फाइन्ड आउट गर। अब Kathmandu is a capital city of Nepal, यो त छ, एउटा भ्यालिड स्टेटमेन्ट छ भनेपछि यसलाई स्टेटमेन्ट भन्न सकिन्छ भने यसको एन्सर कसरी लेख्ने हेर त। एन्सर तिम्रो एक्जाममा लेख्नु पर्यो भने कसरी लेख्ने हेर। It is a declarative sentence. Declarative sentence मतलब यो स्टेटमेन्ट छ। ए, it is declarative sentence मतलब यो स्टेटमेन्ट छ भनेर तिमीले लेख्न सक्छौ। कुरो बुझ्यो कि बुझेन? हैन? भनेपछि डिक्लेरेटिभ सेन्टेन्स भनेकै स्टेटमेन्ट हो। भनेपछि एक्जाममा लेख्दाखेरि तिमीले के लेख्ने? It is, यस्तो लेख्ने, it is declarative sentence, it is declarative sentence, so it is a statement, it is a statement, statement. हेर, यो डिक्लियर गरेको छ। डिक्लेरेटिभ भन्नाले केही कुरो डिक्लियर गर्यो। के डिक्लियर गर्यो त? हैन, Kathmandu is a capital city of Nepal. यो ट्रु हो कि फल्स हो साथीहरू? सर यो त के हो? ए, यो के हो त? ट्रु हो। भनेपछि के लेख्ने? It truth value, A its truth value is T भयो। ए हेर, यति लेखिसकेपछि तिम्रो एन्सर भयो है। ल्याङ्ग्वेजवाला आयो भने यसरी लेख्नु पर्यो है। हेर, के के फाइन्ड आउट गर्नु पर्छ? दुईटा कुरो हैन, एउटा ट्रुथ भ्यालु हैन, एउटा ट्रुथ भ्यालु, एउटा चाहिँ स्टेटमेन्ट है, एउटा चाहिँ स्टेटमेन्ट हो कि होइन? भनेपछि जस्तै यो डिक्लेरेटिभ हैन, ए यता हेर, it is declarative sentence. जुन चाहिँ डिक्लेरेटिभ सेन्टेन्स हुन्छ त्यो चाहिँ के हो त? स्टेटमेन्ट हो। पहिला त त्यो भयो कि भएन? त्यसपछि ए it's truth value, यो ट्रुथ भ्यालु के भयो त? ट्रु भयो कि भएन? सर मजाले भयो। मलाई बताउनुहोस् त, यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है, त्यसपछि म अर्को कुरो भन्छु है। कसैलाई केही कन्फ्युजन छ?
छैन सर।
छैन। ओके। ए ओके ओके, चार्ट अफ गरिदिन्छु। Okay okay, done.
Chart of गरिदिनु न।
ल
One second, sir, one second.
Declarative sentence किन भन्यो?
Okay sir.
Sir chat डिक्लेरेटिभ सेन्टेन्स किन भन्यो?
हजुर। ए यता सुन त सर, डिक्लेरेटिभ सेन्टेन्स किन लेख्नु पर्यो? डिक्लेरेटिभ भन्नाले डिक्लियर गर्यो के, यो ट्रु हो। डिक्लियर भन्नाले कस्तो कि केही कुरा भनिरहेको छौ त्यो ट्रु हुन सक्छ या फल्स हुन सक्छ भने डिक्लियर गरिदियो नि त। Kathmandu is a capital city of Nepal होइन, Kathmandu capital city of Nepal true हो, तर काठमाडौँ is a के भनिदियो त क्यापिटल सिटी अफ इन्डिया, त्यो त फल्स हो नि त, तर स्टेटमेन्ट त हो, हो कि होइन? फल्स भए पनि त्यो स्टेटमेन्ट हो कि होइन? त्यही भएर डिक्लियर गर्नु पर्यो। के गर्नु पर्यो रे? डिक्लियर गर्नु पर्यो। त्यसलाई हामीले डिक्लेरेटिभ सेन्टेन्स भन्छौँ है। बुझ्यो कि बुझेन? ल बी नम्बरको हेरौँ त। बी नम्बरमा के सोधेको छ? नेपाल एक्सपोर्ट ओइल भन्यो। के भन्यो रे? नेपाल एक्सपोर्ट ओइल भन्यो। हेर हेर, दिमाग लगाऊ है। नेपाल एक्सपोर्ट ओइल होइन, नेपालले ओइल एक्सपोर्ट गर्छ र कहिले गर्दैन, यो चाहिँ फल्स हो। तर नेपाल चाहिँ एक्सपोर्ट ओइल गर्दैन भने फल्स छ नि त, तर एउटा स्टेटमेन्ट त बन्यो नि त होइन, स्टेटमेन्ट बन्यो नि त, गर्न पनि सक्छ नि त। ए गर्न सक्छ कि सक्दैन? नेपाल एक्सपोर्ट ओइल होइन, यो डिक्लियर गर्यो के नेपाल एक्सपोर्ट ओइल भन्नाले यसको एन्सर चाहिँ के लेख्छौ? एन्सरमा के लेख्ने? It is declarative sentence, declarative सेन्टेन्स। यो एउटा डिक्लेरेटिभ सेन्टेन्स त भयो, भयो कि भएन? Declarative sentence, so it is statement, so it is statement, statement यसरी लेख्ने, सो it is statement है। डिक्लेरेटिभ सेन्टेन्स भएको कारणले यो चाहिँ के भयो त? स्टेटमेन्ट भइहाल्यो। यसमा त कसैलाई केही प्रब्लम छैन, छ त? अब यो स्टेटमेन्ट भइसकेपछि यो ट्रु हो कि फल्स हो? सर अभियसली फल्स हो। नेपाल चाहिँ ओइल एक्सपोर्ट गर्दैन। Its truth value is के भयो त? फल्स भयो है। यति भएपछि सकिहाल्यो, भएन र है। अब सी नम्बरमा हेर त के भन्यो? What do you live, what do you live भन्यो। वा ए sorry, where do you live, where do you live. हेर त, वेयर do you live यो डिक्लियर गरेन। ए where do you live, where do you live मतलब तिमी कहाँ बस्छौ, यो डिक्लियरै गरेन के हैन। तिमी यो ठाउँमा बस्छौ कि यो ठाउँमा बस्दैनौ भन्ने डिक्लियर गर्यो त? गरेन। भनेपछि it is not declarative sentence. ए जुन चाहिँ डिक्लियर गरेन त्यसलाई चाहिँ के भन्न सकिँदैन? डिक्लेरेटिभ भन्न सक्दैन। भनेपछि यसलाई के भन्ने? It is not declarative sentence, so it is not statement, not statement. जुन स्टेटमेन्ट नै छैन त्यसको ट्रुथ भ्यालु र फल्स भ्यालु हुन्छ र? हुँदै हुँदैन। यो चाहिँ स्टेटमेन्ट नै होइन। बुझ्यो कि बुझेन? भनेपछि it is not a statement. ल अब डी नम्बरमा हेरौँ त साथी हो। डी नम्बरमा के छ? 3 + 5 = 8। यहाँ 3 + 5 = 8 छ। यो चाहिँ कस्तो हो? ए 3 + 5 = 8 यो त ठिक हो नि त हैन। एउटा म्याथमेटिकल कुरा दियो हैन, म्याथमेटिकल कुरा चाहिँ के भनिदियो त? यो राइट हो भनेर दियो। भनेपछि यो डिक्लियर गर्यो के हैन, 3 + 5 = 8 हुन्छ भने डिक्लियर गरिदियो के यो सेन्टेन्सलाई। भनेपछि यसलाई फर्स्टमा तिमीले एन्सर लेख्दाखेरि के भन्नु पर्यो त? ए एन्सर लेख्दाखेरि के भन्ने? It is, यहाँ हेर, it is declarative sentence, it is declarative, हेर हेर डिक्लेरेटिभ सेन्टेन्स है। यसलाई चाहिँ के भन्ने त? यो चाहिँ डिक्लेरेटिभ सेन्टेन्स हो। सो it is के भन्ने? सो it is के हुन्छ? स्टेटमेन्ट। यो चाहिँ के भयो रे? सो it is statement है। यो स्टेटमेन्ट भइसकेपछि it's truth value कति हुन्छ रे? Its truth value is, यो ट्रु हो कि फल्स हो सर? फल्स होइन, ट्रु रहेछ। के रहेछ रे? ट्रु रहेछ। हो, यसरी चाहिँ यसको एन्सर लेख्नु पर्यो है एक्जाममा आयो भने। बुझ्यो कि बुझेन है? यो चाहिँ प्राय जसो एमसिक्यूमा सोधिरहेको हुन्छ साथीहरू। भनेपछि यो स्टेटमेन्ट हो कि होइन, होइन ट्रुथ भ्यालु के हो भनेर एक्जाममा सोधिरहेको हुन्छ है, त्यो चाहिँ भन्नु पर्यो है। ल अब ई नम्बरमा एउटा क्वेसन लेख हैन। यहाँ हेर त, यो ई नम्बरमा के भन्यो? ओह हैन, ओह भनेको हेर त, oh how beautiful the skin is. हेर त, oh how beautiful, here how beautiful the skin is, the skin, how beautiful the skin is, यो भन्यो है। यो के भन्यो रे? How beautiful the skin is, यो डिक्लियर गर्यो कति ब्युटिफुल छ भनेर हैन। यो स्किन कति ब्युटिफुल छ भनेर डिक्लियर गरेन नि, कति ब्युटिफुल छैन भने पनि डिक्लियर गर्यो त। जुन कुरो डिक्लियरै छैन, ए जुन कुरो डिक्लियरै छैन।
Hello student, hello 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 hello, how are you all? खोइ त बोल्दै बोल्दैन। Hello, how are you all? खोइ त एकचोटि जाओस् है, एकचोटि म हेर्न चाहन्छु तिमीहरू कुन कुन डिस्ट्रिक्टबाट छौ। एकचोटि लेख त च्याट बक्समा, एकचोटि हेरौँ त कुन कुन जिल्लाबाट तिमीहरू छौ, म हेर्न चाहन्छु। ल सबै पगलाहरूले यहाँ लेख्नु पर्यो है। हरि झापाबाट छ, ओके, वीरगञ्ज, बर्दिया, बारा, झापा, कञ्चनपुर, दोलखा लेख्न खोज्यो होला, कैलाली, केटिएम, काठमाडौँ, मकवानपुर, कास्की, वीरगञ्ज, झापा, झापा, ओके, सर्लाही, म पनि सर्लाहीबाट, काभ्रे, काभ्रे, बागमती, तनहुँ, डोल्पा, सर्लाही, ए नेपालको सबै जिल्लाबाट कभर भएको छ कि छ? डोटी, ओके, ल धेरै सबै जिल्लाबाट छौँ। सो 99 प्लस म्यासेजहरू वेटिङ छ। सो यहाँ सिद्धिनेवाला छैन। Okay, currently Kathmandu, Rautahat, okay okay, Doti, Sarlahi, okay, सबै जिल्लाबाट स्टुडेन्ट्सहरू जोडेको छौ तिमीहरू। तर एउटा कुरा भनौँ, तिमीहरूले साथीहरूलाई चाहिँ जोडेनौ है फेरि। त्यही भएर मैले आज भेक्टरको भिडियो अपलोड गरिनँ। मैले भनेको थिएँ तिमीहरू साथीहरूलाई जोड्यो भने मात्र हुन्छ। ओके, ग्रुपमा 1000 स्टुडेन्ट पुग्यो भने नि, ल म भन्छु, म प्रमिस नै गरेको छु कि यदि तिम्रो वाट्सएप ग्रुपमा, जुन वाट्सएप ग्रुपमा तिमी छौ त्यसमा 1000 स्टुडेन्ट पुगाऊ, भोलिका भोलि पुरा भिडियोहरू युट्युबमै खोलिदिन्छु। लाइभ क्लास पनि हुन्छ, युट्युबमा पनि हुन्छ। ल भोलिका भोलि सबै भिडियोहरू राम सरले पढाएको, मैले पढाएको, क्यालकुलस स्यालकुलस सबै A to Z। ल सो अब यो तिम्रो माथि डिपेन्ड पर्छ, तिम्रो माथि डिपेन्ड पर्छ तिमी कतिजना साथीहरूलाई जोड्छौ, मलाई थाहा छैन है। हामीले तिमीहरूलाई हरेक दिन 2 घन्टा पढाइरहेको छौँ भने कमसेकम तिमी साथीहरूलाई, ए हाम्रो उद्देश्य चाहिँ के हो, मेरो उद्देश्य चाहिँ के हो है कि हरेक स्टुडेन्टले राम्रो मार्क्स ल्याओस्। किनकि 11 क्लास तिमी बुझेनौ भने नि 12 क्लासमा तिमी कोही माई कालाल पैदा लिएको छैन तिमीलाई क्यालकुलस बुझाइदिन्छ, कोही माई कालाल पैदा लिएको छैन तिमीलाई अरू अरू पोर्सन बुझाइदिन्छ। त्यही भएर 11 क्लास राम्ररी पढ्नुपर्छ। ओके, यदि ल 70 70, ओके ओके डन बाबु, डन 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 डन। ल सो साथीहरूलाई जोइन गर फटाफट है। र सबै सब्जेक्टको पेड कोर्सहरू हुन्छ। म्याथको त फ्री भइरहेकै छ, म्याथको छोडेर बाँकी अरू सब्जेक्ट फिजिक्स भयो, केमिस्ट्री भयो है, बायोलोजी भयो, बायो भयो, इङ्ग्लिस भयो, अकाउन्ट भयो, इकोनोमिक्स भयो, बिजनेस म्याथ भयो, ओके, बेसिक हरेक कुरा। वा तिमीले पेड म्याथ क्लास लिनु छ भने पनि सबै सब्जेक्टको जोइन गर्न पाउँछौ। ओके, ठिक छ। हाम्रो पुरै फुल कोर्स 11 क्लासको पुरै सब्जेक्टको A to Z computer सिम्प्युटर सबै लगाएर 11 क्लासको साइन्सको चाहिँ 4999 र 12को पनि के अरे 11 साइन्स म्यानेजमेन्टको पनि 4999 है। क्लासेसहरू हाम्रो करिब करिब आज कति अक्टोबर भयो, 8 अक्टोबर भयो होइन। यति बुझ कि हाम्रो 10 अक्टोबर, 10 अक्टोबरबाट यानि कि 2 दिन बाद 10 अक्टोबर 2 दिनको भित्रमा नयाँ ब्याच स्टार्ट हुँदैछ। 2 डेज बाँकी छ, न्यू ब्याच स्टार्ट हुँदैछ है। सो जसलाई चाहिँ फिजिक्स केमिस्ट्री गाह्रो लाग्छ you can, नत्र भए फ्री म्याथ पढ्दै गर, नो इस्यु। ओके, र कसरी जोइन गर्ने, वाट्सएप नम्बर छ 9817844617 मा मेसेज गर्ने, ठिक छ, कल गर्ने, जे गर्नु छ गर्ने, जोइन गर्नु मन छ भने जोइन गर्न सक्छौ। वा एउटा सब्जेक्ट मात्र लिन चाहन्छौ भने 1500 रुपियाँ। ओके, एउटा एक सालको लागि हो है। फेरि यो जुन 4999 छ यो एक सालसम्म पढाउँछु फेरि 1 इयर। तिमी कलेज जाऊ नजाऊ फरक परेन, don't go college, म त यति पनि भन्छु ल। ओके सर, प्रमोसन धेरै भइसक्यो। ल केटाकेटीहरू पढिराख। ओके, म नि आउँदैछु तुरुन्तै।
ल साथीहरू, अब यहाँ हेर त हामीले के पढिरहेको थियौँ, यो सबै कुरो त भइरहेको छ होइन। तिमीहरू चाहिँ ग्रुपमा सरले भनेको जसरी जोइन गर्दै गरौँ होइन, हामी चाहिँ यता पढाउनलाई रेडी नै छौँ। ल यहाँ हेर त, oh how beautiful the skin, यो स्टेटमेन्टले के भन्यो, यो सेन्टेन्सले के भनिरहेको छ होइन, डिक्लियर गरेन कि कति ब्युटिफुल छ भनेर होइन, कति ब्युटिफुल, तिमी धेरै ब्युटिफुल छौ कि थोरै ब्युटिफुल छौ भने डिक्लियर गर्यो त गरेन नि त। हो भने डिक्लियर गरेन भने यो स्टेटमेन्ट भएन। बुझ्यो कि बुझेन? जुन कुरो डिक्लियर छैन त्यसलाई स्टेटमेन्ट भन्न सक्दैन। It is a के भन्ने, it is not a के भन्ने रे, it is not declarative होइन सेन्टेन्स। यो चाहिँ डिक्लेरेटिभ सेन्टेन्स छैन। जुन चाहिँ डिक्लेरेटिभ सेन्टेन्स छैन त्यसलाई चाहिँ तिमीले स्टेटमेन्ट भन्छौ त भन्दैनौ नि। सो के भन्ने, it is not के भन्ने स्टेटमेन्ट। कुरो बुझ्यो कि बुझेन है? के भन्ने रे, it is not statement है। मलाई बताउनुहोस् त साथीहरू, अब स्टेटमेन्ट होइन वाला क्वेसन आयो भने कसैले गर्न नसकिने छ र? ए स्टेटमेन्ट वाला क्वेसन आयो भने कसैले गर्न नसकिने छ?
एमसिक्यू गराउनु न।
अरे सबै गराउँछु।
सर इजी रहेछ त।
सी नम्बरको ट्रुथ भ्यालु के हो?
माइक अफ गर्नु है, बढी भइरहेछ।
सजिलो छ, सजिलो।
हार्ड गराउनु न, हार्ड गराउनु न।
ए दादा, मैले सबै क्वेसन गराउँछु भनेको छैन।
च्याट अन गर्नु न के च्याट।
सी नम्बरको ट्रुथ भ्यालु के हो सर?
श्रेया के तिमी के सोधिरहेछौ?
तिमीहरूलाई एकैचोटि ए तिमीहरूलाई मैले थाहा पाए अनुसार एकैचोटि सबै कुरो चाहिन्छ। म सबै कुरो दिँदैन, बिस्तारै कुरो बिस्तारै बिस्तारै सब कुरो पढाउँछु। मात्र हार्ड पढेर हुन्छ अनि एक्जाममा इजी मात्र आयो भने के गर्छौ? इजीवाला आयो जो छोडिदिने? तिमीलाई आउँछ पो, अरू सबैलाई आउँदैन नि त। आउँछ र? आउँदैन। त्यही भएर बुझेर पढ। क्वेसन नम्बर अब 2 हेर, ल्याङ्ग्वेजवाला। लेट के भनेको छ रे? Let P demands, हेर हेर, demand is increasing, demand is के भनेको छ? इन्क्रिजिङ भनेको छ हैन, इन्क्रिजिङ। एन्ड के भनेको छ रे? Q is a statement हैन, supply is decreasing, supply is decreasing है, सप्लाई is के हुन्छ? डिक्रिजिङ। यसलाई के गर्न भनेछ? Express each of the following sentence into word, each of the following sentence into word. यहाँ हेर, यो एक मार्क्समा यो क्वेसन सोधिरहेको हुन्छ है। एक मार्क्स धेरै इम्पोर्टेन्ट छ। जस्तै 3 मार्क्सको च्याप्टरै छ, त्यहाँबाट एक मार्क्स आयो भने त्यो इम्पोर्टेन्ट भएन र? यो टोटल यो च्याप्टरबाट 3 मार्क्स आउँछ, अनि एक मार्क्सको यही कुरो आइदियो भने यो इम्पोर्टेन्ट छैन र? धेरै इम्पोर्टेन्ट छ। त्यही भएर यो कुराहरू पनि पढ्नुपर्छ है। र अब यसको तिमीलाई केमा दिएको छ त हैन? पी र क्यूको फर्ममा दिएको छ हैन। यसलाई चाहिँ वर्डको फर्ममा लेख्न छ। के फर्ममा लेख्न छ रे? वर्ड फर्ममा। कसरी लेख्ने? जस्तै ए नम्बरमा हेर त, नेगेसन अफ पी दिएको छ। नेगेसन अफ पी को मतलब हेर त, यो पीलाई लेख्न छ, यो पीलाई के लेख्न छ? नेगेटिभ यसको लेख्न छ। नेगेसन अफ पी भनेको यसको एन्सर कति हुन्छ साथी हो? यहाँ हेर त, एन्सर लेख्दाखेरि कसरी लेख्छौ? हेर, यसको एन्सर कसरी लेख्छौ? नेगेसन अफ पी हेरिहाल, ए नेगेसन अफ पी हैन। अब डिमान्ड यहाँ इज भनेको छ, के भन्ने? Demand is, a demand is not increasing भइहाल्यो, not increasing भयो, वर्डमा भयो, धेरै दिमाग लगाउनु परेन। हेर त, यसलाई वर्डमा यसरी लेख्न सकिन्छ है। ल अब बी नम्बरको लेखौँ त, बी नम्बरको लेखौँ। हेर, जस्तै नेगेसन अफ क्यू भन्यो, नेगेसन अफ क्यूको एन्सर कसरी लेख्ने? हेर, एन्सर कसरी लेख्ने रे? नेगेसन अफ क्यू भनेपछि सप्लाई is not decreasing भन्ने। के भन्ने रे? Supply is not decreasing, supply is not decreasing है। ल त्यसपछि हाम्रो सी नम्बरको क्वेसन हेर, सिम्पल सिम्पल छ, तर म गराउन चाहिँ सबै गराउँछु, सिम्पल टु हार्ड सबै गराउँछु। त्यही भएर कतिजनालाई हतार भएको होला, हतार नगर साथी हो है, सबै प्र्याक्टिस गर है। जस्तै पी कन्जङ्सन क्यू भनेको छ, यसलाई तिमीले एन्सरमा कसरी लेख्छौ? हेर त, ल्याङ्ग्वेजमा यसको एन्सर कसरी लेख्छौ? हेर त, पी कन्जङ्सन हैन क्यू सच that हैन। अब हेर, डिमान्ड सुरुमा छ, पी भनेको डिमान्ड हो कि होइन? डिमान्ड यहाँ के लेख्ने? Demand is increasing. Demand is के लेख्ने रे? डिमान्ड is increasing है, demand is increasing and के भन्ने? ए कन्जङ्सनमा एन्ड लाग्छ, त्यही भएर यहाँ के लेख्ने? एन्ड सप्लाई is decreasing. के भन्ने रे? Supply is decreasing. Conjunction यो भयो भने एन्ड बिचमा जोड्ने, के जोड्ने रे? एन्ड जोड्ने, डिक्रिजिङ। बुझ्यो कि बुझेन है? यसरी चाहिँ लेख्नु पर्यो है। अब मानौ डिसजङ्सन भयो भने कसरी लेख्ने? यहाँ हेर त, क्वेसन नम्बर डीमा पी डिसजङ्सन क्यू छ। अब यसको एन्सर कसरी लेख्ने होला साथी हो? यहाँ लेख त, एन्सरमा के लेख्नु पर्यो? पी डिसजङ्सन क्यू हैन, यसलाई के लेख्ने? डिमान्ड is, ए के लेख्ने? Demand is increasing, increasing or के भन्ने? अर सप्लाई is, or भयो। ए डिसजङ्सनमा यहाँ यस्तो आयो भने के लेख्ने? अर लेख्ने, सप्लाई is decreasing भयो कि भएन? हो, यसरी चाहिँ हैन यो वर्डमा लेख्नुपर्ने हुन्छ। केमा लेख्नुपर्ने हुन्छ? वर्डमा। हेर त, ई नम्बरमा के छ? जस्तै negation of P conjunction Q भयो, भयो कि भएन? भनेको सुरुमा नेगेसन दिएको छ। यसको एन्सर कसरी लेख्ने साथीहरू? हेर त, एन्सरमा negation of P conjunction Q भनेको डिमान्ड भनेको not increasing भनेको छ। के भन्ने छ? डिमान्ड is, यस्तो लेख्ने, demand is not increasing, not increasing, demand is not increasing। यहाँ कन्जङ्सन छ भने एन्ड लेख्नु पर्यो। एन्ड सप्लाई is, यहाँ चाहिँ नट त छैन भनेको supply is decreasing, and supply is decreasing है। यसरी लेख्ने। हेर, कन्जङ्सन भयो भने एन्ड भयो, भयो कि भएन? यसको मिनिङ एन्ड भयो, भयो कि भएन? यो चाहिँ नेगेसन, नेगेसन भनेको not apply गर्ने। के अप्लाई गर्ने? Not apply गर्ने। अब क्वेसन नम्बर ई लेख। हेर, क्वेसन नम्बर ई पछि के आउँछ? एफ आउँछ। के आउँछ रे? एफ आउँछ। एफमा हेर त के छ? P disjunction negation of Q भनिदियो। अब यसको एन्सर कसरी लेख्ने? हेर, सबको एन्सर म लेख्न सिकाउँछु, कहिले पनि नचुक्ने है। एन्सर हेर त, P disjunction negation of Q, यो भनेको कति भइहाल्छ? हेर त, पीमा नेगेसन छैन भनेको डिमान्ड is increasing रे, डिमान्ड is के भयो? इन्क्रिजिङ, इन्क्रिजिङ। यो आयो भने के लेख्ने? अर लेख्ने हैन, इन्क्रिजिङ हैन, अर के भन्ने? अर हैन, सप्लाई is, अब नेगेसन छ सप्लाईमा, सप्लाई is not के भन्ने? डिक्रिजिङ है। बुझ्यो कि बुझेन? सप्लाई is not decreasing है, यो कुरो चाहिँ भन्नु पर्यो है। त्यसपछि एफ पछि जी नम्बरमा लेख त। जी नम्बरमा के भनेको छ? दुईटै चाहिँ नेगेसनमा, negation P conjunction negation Q दिएको छ। यस्तो भयो भने के गर्ने? दुईटै चाहिँ नट लगाउने। के लगाउने रे? नट लगाउने। एन्सरमा के लेख्ने? हेर त, एन्सरमा P negation of P conjunction negation of Q, यो भनेको के हुन्छ? डिमान्ड is, दुईटैमा नेगेसन भनेपछि demand is not increasing, A demand is not increasing है। अर, यो अर लेख्ने कि एन्ड? एन्ड लेख्ने साथीहरू। एन्ड के भन्ने? Supply is not decreasing, not decreasing है। यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यसको एन्सर लेख्नुपर्ने हुन्छ है साथीहरू। ल, अब यहाँ हेर त, अब जस्तै यस्तो वाला आइदियो, दुइटैको होल ब्राकेट वाला यस्तो वाला क्वेसन आइदियो। जस्तै एच नम्बरमा के लेख? Negation of P conjunction Q हैन, भनेपछि यस्तो आइदियो होल ब्राकेटभित्र। अब यसलाई चाहिँ कसरी लेख्ने? हेर, यो चाहिँ के हुन्छ भनेर यो बिचमा तिमीलाई के दिएको छ रे हैन, यो चाहिँ के दिएको छ रे? एन्डको हो। भनेपछि नेगेसन छ भने यहाँ के हुन्छ? अर हुन्छ। नेगेसन छ भने के हुन्छ रे? अर हुन्छ। अनि दुइटैमा के लगाउने? ए यो दुइटैमा के लगाउने? हेर त, सिधै नट लगाइदिने, केही फरक पर्दैन। मतलब अर्को वर्डमा चाहिँ यस्तो गरिदिने कि जस्तै it is false statement भनिदिने, यो चाहिँ के हो भयो त? फल्स स्टेटमेन्ट, वा यसरी लेखिदिने है। हेर त, एन्सरमा तिमीले कसरी लेख्न पर्छ? एन्सर हेर, एन्सरमा चाहिँ के लेख्ने? नेगेसन अफ हैन पी कन्जङ्सन क्यू हैन, यो भयो कि भएन हैन? यो हामीले लेख्दाखेरि अब यसलाई चाहिँ के भन्छौँ भनेर यता सुन त, डिमान्ड हैन, डिमान्ड is हामीले नट त भन्न सक्छौँ। यहाँ हेर त, नट यस्तो सुन, डिमान्ड is यस्तो भन्ने है, डिमान्ड is दुइटैको not हो, डिमान्ड is not increasing हैन, इन्क्रिजिङ। अनि बिचमा चाहिँ एन्डको छ भने यहाँ के लेख्ने? अर लेख्ने। Or supply is not decreasing है, not decreasing. मतलब यहाँ चाहिँ सिम्पल तरिकाले के युज भयो? डी मोर्गन्स ल युज भयो। डी मोर्गन्स लले के भन्छ? यस्तो छ भने यसलाई तिमीले नेगेसन अफ पी, यो कन्जङ्सन छ भने डिसजङ्सन लेख्ने, नेगेसन अफ क्यू है। यो भयो यसको मिनिङ है। ल साथीहरू, मलाई जतिसम्म लाग्छ अब यसमा कसैलाई केही कन्फ्युजन छैन होला। ए यसमा कसैलाई केही कन्फ्युजन छैन होला। ल मलाई बताउ त, यो नेगेसनवालालाई स्टेटमेन्टमा लेख्दा कसैलाई केही कन्फ्युजन हुन्छ अब? हेलो, ए मलाई बताउ त।
हार्ड गराउनु न, हार्ड।
ए मलाई त्यहाँ गइरहेको छु मुला, अन्त कहिले बोलिरहेको
सर सिम्पलदेखि हार्ड लाग्नु, सिम्पलदेखि हार्ड।
ए हेलो, ए ए
सर तपाईँ कन्टिन्यू गर्नु है सर, तपाईँलाई मजा आउँछ पढ्न।
ए ए तिमीहरू चुप लाग त।
कन्डिसनल
माथि गर्नु न।
तिमीहरू चुप लाग त।
कसरी भयो?
हेलो,
अघिदेखि बोलिरहेको छु, गाह्रो गाह्रो भाइ, किन आउँछ गाह्रो गर्नु? सजिलो त आइरहेको
नम्बर एकचोटि बुझाइदिनु न,
भाइ।
सी नम्बर बुझाइदिनु न एकचोटि।
देखाउन भाइ।
ल मैले बुझेँ।
सर जी नम्बर एकचोटि गर्नु न।
G number,
G number एकचोटि।
सर अर कसरी?
यता सुन, उसले के भन्यो सर अर कसरी भयो? यहाँ हेर त, यो एउटा डी मोर्गन्सको प्रोपर्टी हो। डी मोर्गन्सको प्रोपर्टी कस्तो हुन्छ? जस्तै तिमीले सिम्पल भाषामा सेटमा पढेको हुन्छौ, ए युनियन बी को कम्प्लिमेन्ट इक्वल टु चाहिँ के गर्न सकिन्छ? A complement intersection B complement है। अर ए इन्टरसेक्सन यस्तो के, ए इन्टरसेक्सन हैन बी को कम्प्लिमेन्ट होल कम्प्लिमेन्ट भयो भने हैन, यसलाई चाहिँ के लेख्न सकिन्छ? A complement union B complement भन्नाले सेम तरिकाले यो भएको छ के हैन। यसलाई सेपरेट आउट गर्यो भने यसरी चाहिँ हामीले लेख्न सकिन्छ है। अब कतिजना साथीले के भनिन्छ, सर हार्ड गराउनु हार्ड, ए गधाहरू सिधै हार्ड गराएर हुँदैन नि त हैन। सबै स्टेप वाइज गराउँछु हैन, ए टु जेड मैले पढाउँछु भनेर भनिरहेको छु हैन। तिमीलाई एकजनालाई आउँछ भनेर हैन, ल हार्ड गराऊ, तर सबैलाई हार्ड आउँछ र हैन। हार्ड म गराउँछु, नगराउने होइन, तर सिम्पलवाला क्वेसन पनि त गराउनु पर्यो। एक्जाममा मानौ यो सिम्पलवाला आयो भने हैन, त्यो हार्ड मात्र पढेर हुन्छ? सबै गर्नु पर्यो नि त, सबै क्वेसन म गराइरहेको छु नि त, कहाँ चाहिँ म क्वेसनहरू नगराएको हैन। जी नम्बरको क्वेसन त यही त हो नि त, दुइटै चाहिँ के छ त हैन, नेगेसन छ, दुइटै नेगेसन युज गरिदिएछ, अरू केही गरेकै छैन हैन। तर एउटा कुरो नेगेसन युज गर्दाखेरि एउटा म प्रोपर्टी तिमीहरूलाई लेखाउँछु, यो लेख त। जस्तै ए यो वर्डहरू आयो भने के एउटा यो लेख त, नोटमा लेख सबजनाले, ए यो नोट लेख त। नोटमा के लेख साथीहरू, जस्तै अल भयो भने हैन, यसलाई चाहिँ नेगेसन बनाउँदाखेरि के बनाउँदा रे, नेगेसन बनाउँदा अलको नेगेसन के हुन्छ, सम डड डड not लेख्ने है, याद गरिराख। यदि सम आयो भने हैन, समको नोट नेगेसन के हुन्छ, नो हुन्छ। समको नेगेसन के हुन्छ, नो हुन्छ। सम डड डड not आयो भने यसको नेगेसन कति हुन्छ, सम डड डड not आयो भने यसको नेगेसन लेख्नु पर्यो भने के हुन्छ, अल हुन्छ। हेरिहाल है। अनि त्यसपछि अलि यसलाई ठुलो बनाऊ। त्यसपछि अर्को चाहिँ के हुन्छ, नो आयो भने हैन, यसको नेगेसन के हुन्छ, सम हुन्छ है। यो एउटा वर्डहरू हो, प्राय जसो यो युज गर्नुपर्ने हुन्छ हामीले है। हेर, सम आयो भने त्यहाँ नो युज गर्ने नेगेसन बनाउँदाखेरि हैन। यो याद गर्नु, रिमेम्बर गरिराख, याद गर्नु पर्ने कुरा हो है, याद गर्नुपर्ने हो हैन। जहाँ सम आयो त्यहाँ नो हुन्छ, जहाँ नो आयो त्यहाँ सम हुन्छ, जहाँ अल आयो जहाँ सम डट डट not लेख्ने, जहाँ सम डट डट not आयो त्यहाँ अल लेख्ने है। यो एउटै कुरो हो, तर 22 वर्षमा मैले चारवटा बनाइदिएको छु। यस्तो वाला आयो भने यो तरिकाले तिमीले के गर्नुपर्ने हुन्छ, नेगेसन बनाउनु पर्ने हुन्छ साथी। हो के बनाउनु पर्ने हुन्छ रे, नेगेसन बनाउनु पर्ने हुन्छ। ल अब चाहिँ हामीले आजको क्वेसन नम्बर के बनाउँछौँ, 3 बनाउँछौँ है। आज मैले के भनेको छु, सबै चाहिँ म ल्याङ्ग्वेजवाला पहिला पढाउँछु, त्यसपछि एमसिक्यू हो कि होइन? पहिला ल्याङ्ग्वेजवाला पढाउ न। Express each of the following sentence, each of the following sentence वा स्टेटमेन्ट भनेछ, each of the following statement, each of the following statement into symbolic form, into symbolic form, symbolic फर्म है। अघि चाहिँ हामीले सिम्बोलिक फर्मलाई वर्डमा लेख्यो, अब चाहिँ यसमा हामीले के गर्नुपर्ने हुन्छ? वर्डलाई चाहिँ सिम्बल फर्ममा लेख्नुपर्ने हुन्छ। हेर त, ए नम्बरमा के भनेको छ हैन? ए नम्बरमा तिमीलाई क्वेसन के सोधेको छ? पहिला यसको हैन त्यो लेखिहाल। पी भनेको कति छ? ए पी भनेको टेम्परेचर is increasing. के भनेको छ रे? Temperature is increasing, temperature is increasing हैन। त्यसपछि क्यू भनेको के भनेको छ? यहाँ हेरिहाल, length is expanding, length is expanding. हेर, एउटा चाहिँ टेम्परेचर is increasing, एउटा लेन्थ is के भनेको छ? एक्सपान्डिङ भनेको छ है। दुईटा वर्ड दिएको छ, temperature is increasing and length is expanding को अब क्वेसनहरू तिमीले गर्नु पर्यो। यहाँ हेर त, टेम्परेचर is increasing र लेन्थ is expanding हैन। यो ए नम्बरमा तिमीलाई क्वेसन सोधेको छ। यसलाई तिमीले केमा लेख्नु पर्ने हो? एन्सरमा लेख्नु पर्ने हो। कसरी लेख्ने? यहाँ हेर त, एउटा क्वेसन लेखौँ। हेर त, यो क्वेसनलाई तिमीले वर्डमा लेख्नु पर्ने। कसरी लेख्ने त? Sir, temperature is increasing and length is के भनेको छ? एक्सपान्डिङ भनेको छ हैन। लेन्थ is के भनेको छ? एक्सपान्डिङ। अझ यसको क्वेसन बाँकी छ। त्यसपछि के भन्यो? यहाँ के सोधियो? टेम्परेचर, यहाँ हेर त, temperature is increasing and pressure is length is expanding. हेर, दुईटा चाहिँ तिमीलाई स्टेटमेन्ट दियो पी र क्यू हैन। दुईटा स्टेटमेन्ट के दियो? एउटा यो दियो र एउटा यो दियो। यसलाई चाहिँ कुन कनेक्टिभले जोइन गरेको छ? एन्डले। ए कुन कनेक्टिभले जोइन गरेको छ? एन्डले। यसको एन्सर के हुन्छ साथीहरू? पी कन्जङ्सन, एन्ड भनेको कन्जङ्सन हो कि होइन? क्यू। ए भयो, यति लेखिदिइसकेपछि भयो। अब यसमा धेरै कुरो लेख्नै परेन। मलाई बताउनुहोस् त, यसमा कसैलाई केही कन्फ्युजन छ? यसमा कसैलाई केही कन्फ्युजन छ साथी हो?
छैन।
ए कसैले ए यता सुन, कसैले हल्ला नगर कि ए कसैले हल्ला नगर कि यस्तो क्वेसन पढाउनुहोस् त्यस्तो क्वेसन पढाउनु।
No sir.
म सबै पढाउँछु साथीहरू, ए म सबै क्वेसन
Sir repeat repeat.
Sir repeat गरिदिनु, रिपिट।
पढाउँछु, ए टु जेड सबै पढाउँछु, बुझ्यो कि बुझेन है?
Sir repeat repeat गरिदिनु, रिपिट।
रिपिट गरिदिनु न।
रिपिट गरिदिनु।
ओके ल यहाँ हेर त, ए पहिला एउटा स्टेटमेन्ट तिमीलाई के दियो त? टेम्परेचर is increasing दियो। अर्को स्टेटमेन्ट के दियो रे? लेन्थ is expanding दियो। दुईटा स्टेटमेन्ट दियो, हो कि होइन है? अनि यसलाई चाहिँ के भनिदियो? के क्वेसन के आस्क गर्यो त? ए यता हेर त, टेम्परेचर is increasing and भन्यो, के भन्यो रे? एन्ड लेन्थ is expanding भनेको सुरुमा टेम्परेचर भनेको पी आयो, एन्डको मतलब कन्जङ्सन भनेपछि यस्तो क्याप तल फर्केको क्याप आयो हैन। अनि लेन्थ is एक्सपान्डिङको मतलब क्यू भनेपछि पी कन्जङ्सन के आयो? क्यू आयो। यो चाहिँ के भयो त? सिम्बोलिक फर्ममा भयो है। यसरी चाहिँ हामीले एन्सर लेख्नुपर्छ। अब एउटा अझ क्वेसन गरौँ। क्वेसन नम्बर म बी लेखिरहेको छु, हेर त सबजनाले। क्वेसन नम्बर बीमा मैले के लेखेँ त? जस्तै पी चाहिँ इन्डिकेट के गर्यो त? प्रेसर is decreasing. के गर्यो त? प्रेसर is के गर्यो? प्रेसर is decreasing. हेरिहाल, pressure is decreasing है। अनि क्यू भनेको स्ट्यान्ड फर के गर्यो त? Q stand for volume is increasing, volume is increasing. हेर, एउटा प्रेसर is increasing, एउटा चाहिँ भोल्युम is increasing. अनि क्वेसनले के सोध्यो हेर त, प्रेसर, यहाँ हेर, प्रेसर is, हेर त, प्रेसर is हैन, के भन्यो? प्रेसर is decreasing, decreasing. यहाँ चाहिँ के भनिदियो त? अर भोल्युम is के भन्यो रे? भोल्युम is हैन, के भन्यो? इन्क्रिजिङ। ए भोल्युम is के भनिदियो? इन्क्रिजिङ। हेरिहाल, भोल्युम is के भन्यो? इन्क्रिजिङ है। अब यसको मिनिङ चाहिँ के हुन्छ साथी हो? ए यता सुन न, यसको मिनिङ चाहिँ के हुन्छ? हेर, अर दिएको छ, कनेक्टिभमा के दिएको छ? अर। यता नटहरू केही दिएको छ साथीहरू? दिएको छैन। त्यही भएर यो चाहिँ पी डिसजङ्सन के हुन्छ? क्यू हुन्छ। सकिहाल्यो। के भयो रे? पी डिसजङ्सन के भयो? क्यू भयो। हो, यो तरिकाले हामीले यसको सिम्बोलिक फर्म लेख्न सक्छौँ है। यो अघिकै जस्तो हो, एन्डको ठाउँमा के छ? अर छ। ल क्वेसन नम्बर एउटा सी गरौँ। अब क्वेसन नम्बर सी हेरौँ त। पीमा के भन्यो रे?
P stand for demand is increasing. के भन्यो रे? Demand is increasing. के भनिदियो? P stand for demand is increasing, हैन? अनि क्यू स्ट्यान्ड फर के भन्यो? Price is increasing. के भन्यो रे? Price is increasing है। हेरिहाल, प्राइस is increasing. यो कुरो भन्दाखेरि तिमीले यहाँ के भन्छौ? यहाँ हेर, अब क्वेसनले के भनेको छ हेर त, यहाँ नाइदर भन्यो। के भन्यो रे? नाइदर, हैन, नाइदर डिमान्ड, हेरिहाल, neither demand is increasing, हैन, neither demand is increasing nor price is decreasing, हेरिहाल, nor price is decreasing. मतलब के भयो रे? दुइटैमा नेगेसन लगाइदिने। के लगाइदिने रे? दुइटैमा नेगेसन चाहिँ लगाइदिनु पर्छ। हेर त, neither demand is increasing, demand चाहिँ इन्क्रिजिङ भएन, अनि त्यसपछि के पनि भयो त? प्राइस पनि चाहिँ के भयो? डिक्रिजिङ भएन। मतलब नर प्राइस is decreasing, मतलब प्राइस चाहिँ के भएको छ? यहाँ दिमाग अलि लगाउनु पर्ने कुरो यहाँ आयो। माथि चाहिँ क्यू भनेको के भनेको छ? प्राइस is increasing भनेको छ। नर प्राइस डिक्रिजिङको मतलब के भयो? ए, दिमाग यहाँ लगाऊ। नर प्राइस हैन डिक्रिजिङको मतलब के भयो? यो इन्क्रिजिङ भयो। के भयो त? प्राइस इन्क्रिजिङ भयो कि भएन? प्राइस इन्क्रिजिङ, हैन, प्राइस के भयो रे? इन्क्रिजिङ भयो। यसको मिनिङ प्राइस इन्क्रिजिङ भयो भने यसलाई सिम्बोलिक फर्ममा लेख्दाखेरि नाइदर केमा युज भएको छ? यसमा युज भएको छ भनेपछि नेगेसन पी भयो, हैन? अनि त्यसपछि यहाँ नर भनेको छ। ए, के युज भएको छ? नर भन्नाले नाइदर नर युज भयो भने त्यहाँ चाहिँ के भन्ने? एन्ड बुझ्नुपर्छ। के बुझ्नुपर्छ रे? नेगेटिभ वाला आयो भने के बुझ्ने? एन्ड बुझ्ने। भनेपछि यहाँ के हुन्छ? एन्डको मतलब के हुन्छ रे? कन्जङ्सन हुन्छ। के हुन्छ? कन्जङ्सन, हैन? अनि क्यू लेख्ने। सर क्यू किन भयो त? ए, क्यू किन भयो त? जस्तै नर प्राइस डिक्रिजिङको मतलब प्राइस इन्क्रिजिङ भयो के? नर प्राइस डिक्रिजिङको मतलब के हुन्छ? प्राइस इन्क्रिजिङ भन्नेले यसमा चाहिँ नेगेसन राख्न मिलेन, दुइटैमा नेगेसन राख्न मिलेन। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। धेरैजनाले यो क्वेसनमा बिगार्छ के, दुइटैमा नेगेसन अप्लाई गरिदिन्छ, दुइटैमा नेगेसन हुँदैन। यहाँ हेर न, यहाँ इन्क्रिजिङ छ, यहाँ डिक्रिजिङ छ भन्नाले नर लगाउने बित्तिकै यो चाहिँ के भइहाल्यो त? ए, नर लगाउने बित्तिकै यो चाहिँ के भइहाल्यो त? इन्क्रिजिङ भइहाल्यो, हो कि होइन? भनेपछि यसको सिम्बल यसरी हुन्छ है। अब सर यो कन्जङ्सन कसरी लेख्नुभयो, एन्ड कसरी प्रयोग गर्नुभयो भने त्यो कुरो तिमीहरूले सोध्न सक्छौ। भनेपछि यता सुन है, जस्तै नाइदर डिमान्ड is increasing मैले भने नि होइन, यसलाई चाहिँ demand is not increasing and तिमीले भन्न सक्छौ प्राइस is increasing. कुरो बुझ्यो कि बुझेन? हो, यो तरिकाले तिमीले होइन यसलाई गर्न सक्छौ। यो एउटा राइमिङ मिलाएर मात्र लेखेको हो होइन, बुझ्यो कि बुझेन? भनेपछि यसलाई यदि सेन्टेन्स स्टेटमेन्ट बनाउँदाखेरि यहाँ एन्ड युज गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? एन्ड युज गर्नुपर्ने हुन्छ। किन भनेपछि प्राइस र डिमान्ड एकैचोटि के हुँदैन त होइन, इन्क्रिज हुँदैन। बुझ्यो कि बुझेन? होइन, एउटा डिक्रिज भयो भने एउटा चाहिँ के हुन्छ? इन्क्रिज चाहिँ हुनैपर्छ। कुरो बुझ्यो कि बुझेन? है, त्यो तरिकाको हुन्छ। ल साथीहरू, अब यहाँ आएर त क्वेसन नम्बर डी लेख है। क्वेसन नम्बर डीमा मैले के लेखेँ? यहाँ पीमा के लेखेँ? Pradeep is bold, Pradeep is bold भन्यो, बोल्ड होइन। क्यूमा के भनिदियो रे? क्यूमा Sandeep is handsome, Sandeep is handsome भन्यो, ह्यान्डसम होइन, ह्यान्डसम भन्यो। हेर अब, अनि क्वेसनले के भन्यो त? It is false that Pradeep is bold or Sandeep is handsome, Sandeep is handsome, handsome. हेर त अब यसको कसरी हुन्छ, यहाँ हेर त, यसको तिमीले सिम्बलमा लेख्नु पर्यो। हेर त, यो फल्सको मतलब के भयो?
प्रदीप चाहिँ बोल्ड छैन के। फल्सको मतलब के भयो रे? प्रदीप बोल्ड छैन छ र? ए प्रदीप बोल्ड छ र और सन्दीप ह्यान्डसम छ र? यो फल्स छ के। तिमीले जुन भनेको कुरो यो जुन छ नि प्रदीप बोल्ड र सन्दीप ह्यान्डसम भन्नाले यो दुइटै चाहिँ के भयो त हैन, फल्स भयो के। भन्नाले न प्रदीप चाहिँ बोल्ड छ न सन्दीप चाहिँ ह्यान्डसम छ, यो फल्स भयो के। तिमीले भनेको कुरो फल्स भयो। फल्स भयो भने यसको मिनिङ चाहिँ के भन्न सक्छौ भनेर हैन, भनेपछि नेगेसन अफ हैन पी हैन न अर छ यहाँ, भनेपछि पी डिसजङ्सन क्यू को होल नेगेसन भयो भन्ला मतलब यो फल्स भयो के हैन। यो अर जुन छ नि Pradeep bold or Sandeep handsome, यो चाहिँ फल्स, फल्सको मतलब नेगेसन युज गरिदिने। हेर त लास्टको क्वेसन जुन छ त्यसमा कसैलाई केही प्रब्लम छ भने सोधिहाल त। ए लास्टको क्वेसनमा प्रब्लम छ भने मलाई भन, मेसेजमा भन, तिमीहरू यता हल्ला गर्न थाल्छौ। ल मेसेज गर्न मैले रोक लगाएको छु, मेसेज आइरहेको छ। सर डिमान्ड is not इन्क्रिजिङलाई demand is decreasing लेख्न मिल्छ? यस्तो साथीहरू त्यो क्वेसनमा दिएको छ के हैन, क्वेसनमा दिएको छ भने हामीले त्यसलाई कसरी लेख्न मिल्छ? सर सी नम्बरको अलि बुझाइदिनु, सी को फेरि भनिदिनु सर, नरलाई भनेर बुझ्ने हो। सी नम्बरको फेरि रिपिट वान, सी नम्बरको अरू ठिक छ, डी नम्बरको बुझेछौ, सी नम्बरको म फेरि भनिदिन्छु। ओके ल एकचोटि फेरि बुझाइदिनु, ल ठिक छ। यहाँ हेर त सी नम्बरको के छ साथीहरू, सी नम्बरको फन्डा यहाँ के छ यहाँ हेर त, नाइदर डिमान्ड is increasing भनेछ। के भनेछ रे? नाइदर डिमान्ड is increasing भनेपछि डिमान्ड चाहिँ तिम्रो इन्क्रिजिङ हुँदैन, मतलब यो नेगेसन त भइहाल्यो, भयो कि भएन? अब यहाँ हेर त प्राइस is increasing भनेको छ, छ कि छैन? मतलब यहाँ प्राइस is increasing भनेको छ, तर यसले के भनिदियो नर प्राइस is decreasing, मतलब यसको मतलब के हो त? प्राइस इन्क्रिज नै भइरहेको छ भनेपछि माथिकै कुरोलाई भ्यालिड गर्यो, गरेको गरेन भनेपछि यो क्यू नै हुन्छ। तर यहाँ नर जुन छ नि यो युज गरेको छ, यसलाई केले रिप्लेस गर्नुपर्छ? एन्डले रिप्लेस गर्नुपर्छ। यति दिमागमा राख्ने, अरू धेरै दिमागमा नराख्ने है। ल अब यहाँ हेर त, यहाँ के भनेको छ? Pradeep is bold and Sandeep is handsome हैन। यो Pradeep is bold or Sandeep is handsome भनेर भनेको छ, तर यो के भनिदिएछ? फल्स। फल्सको मतलब नेगेसन भइहाल्यो हैन, अर्को मतलब डिसजङ्सन भइहाल्यो, धेरै दिमागै लगाउनु परेन। अर्को मतलब के भयो? डिसजङ्सन भयो हैन। अनि यो चाहिँ के भयो त? यति आयो, आयो कि आएन? हो यो तरिकाले तिमीले के गर्न सक्छौ, यसलाई चाहिँ ल्याङ्ग्वेजवालालाई सिम्बोलिक फर्ममा लेख्न सकिन्छ है। ल अब एउटा क्वेसन नम्बर 4 मा हामी जाउँ है। क्वेसन नम्बर 4 लेखौँ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा लेख त, find the negation, find the negation of each of the following, each of the following statement, each of the following statement. हेर यो आजको लेक्चर जसले छोड्यो त्यसले एक मार्क्स त कम्तीमा उसले बिरायो, कम्ती न त 3 मार्क्स भ्याउँछ। किन भनेपछि प्रायः जसो होइन ल्याङ्ग्वेजवाला क्वेसन आइरहेको हुन्छ कि अहिले होइन, अनि सबै पढ्यो पढ्यो ल्याङ्ग्वेजवाला नै छोडिदियो भने कसरी हुन्छ त? हुँदैन नि त्यस्तो होइन। ट्रुथ टेबल त मैले सिकाइसकेको छु। ल क्वेसन नम्बर एमा हेर त, लाइट ट्राभल्स, यहाँ हेर, light travels in a straight line. यो अस्ति मैले गराएको थियो, त्यो पनि फेरि गराइदिन्छु। In a straight line. अब यसको एन्सर सबैजनाले भनिसकेको पनि छ। के हुन्छ? Light does not travels. A answer के हुन्छ र नेगेसन यसको? Light does not travels, does not travels in a straight line भयो। यही हो यसको नेगेसन, स्ट्रेट लाइन है, नेगेसन यो भयो, भयो कि भएन? ल क्वेसन नम्बर बीमा के सोधेको छ? बीमा नेगेसन लेख त, रिभर can be, लेख त, rivers can be use to produce electricity, produce electricity.
रिभर के को लागि युज गरिन्छ? इलेक्ट्रिसिटी प्रड्युस गर्नको लागि। अब हेर, यसको नेगेसन लेख्नु पर्यो। कति हुन्छ नेगेसन? हेर, रिभर can भनेको छ भनेपछि यहाँ के लेख्ने? रिभर can not. के लेख्ने रे? Rivers can not be used. Negative sentence बनाउन आउँछ भने यो सकिहाल्यो। Use to produce electricity भयो। त्यसपछि सी नम्बरमा के सोधेको छ यहाँ हेर त, x is greater than 0। यहाँ हेर, x is greater than 0 हैन, यसलाई तिमीले के बनाउनु छ? नेगेसन बनाउनु छ। भनेपछि नेगेसन के गर्न सकिन्छ हैन? X is doesn't greater than 0 भइहाल्यो नेगेसन। धेरै दिमाग लगाउनु परेन है, धेरै दिमागै लगाउनु परेन। और तिमीले यो पनि लेख्न सक्छौ, x is greater or equal to 0 है, यो पनि लेख्न सक्छौ, दुइटै लेख्न सक्छौ है, यो तिम्रो इच्छाको कुरो हो। डी नम्बरमा यहाँ हेर त, डी नम्बरमा अल टिचर are laborious. के भनिदियो त? All teachers are laborious, laborious. ल, अल टिचर are laborious भन्नाले यहाँ चाहिँ तिमीले के भन्छौ? यहाँ हेर त, अल मतलब सम भन्ने, ए के भन्ने? अलको मिनिङ सम हैन, teachers are not laborious. Some teachers are के भन्ने? Not laborious है। अलमा आयो भने के युज गर्ने? लेबेरियस है। यो कुरो दिमाग राखिराख। ए साथीहरू, मैले अघि चाहिँ नोटमा लेखाउँदाखेरि लेखाएको हो कि होइन अलवाला? मलाई बताउ त साथीहरू, यो अलवाला क्वेसन मैले लेखाएको हो कि होइन नोटमा? भन त मलाई।
हो सर, हो।
All teachers are laborious मतलब
Yes sir, yes sir, लेखाउनु।
यो सम र नट लेखाएको हो कि होइन मैले?
हो सर, हो।
है? ल, अब नेक्स्ट गरौँ है, नेक्स्ट गरौँ।
सर।
हजुर, ल अब यहाँ हेर त, ई नम्बरमा हेर त, ई नम्बरमा के सोधेको छ भनेर सम स्टुडेन्ट are, यहाँ हेर त, some students are weak in mathematics. यस्तोलाई समवालालाई मैले के लेख्न सिकाएको छु? नो लेख्न सिकाएको छु। के लेख्न सिकाएको छु रे? नो लेख हैन, वा are not लेखे पनि हुन्छ, तर नो लेख्दा अलि बेटर देखिन्छ। म्याथमेटिक्स हेर त, म्याथमेटिक्स यसमा चाहिँ तिमीले के लेख्न सक्छौ? सम आयो भने नो लेखिदिने, नो हैन, नो, अनि त्यसपछि student, no students are weak in mathematics, weak in mathematics. हेर त, म्याथमेटिक्स हैन, सम आयो भने मैले के लेख्न सिकाएँ रे? समवालाको लागि यहाँ हेर त, मैले नोट लेखाएको थियो, सम आयो भने के लेख्ने? नो लेखिदिने हैन। सम आयो भने के लेख्ने? नो लेख्ने है। भनेपछि यो कुरो चाहिँ यहाँ मैले युज गरेँ कि गरेन है? यस्तो वाला क्वेसन आयो भने यो चाहिँ तिमीले गर्न सक्छौ है। ल, अब चाहिँ के गर्ने साथीहरू? ए यो त हाम्रो यस्तो नेगेसन वाला भयो। अब यस्तो वाला क्वेसन हेर, क्वेसन नम्बर 5 हेर त, ल्याङ्ग्वेज वाला, find the truth value of value and find the truth value and the negation of each of the following statement, each of the following statement है। ल, अब हेर त, सबै स्टेटमेन्टको के लेख्नु पर्यो रे? ट्रुथ भ्यालु र नेगेसन है, दुईटा कुरो। हेर क्वेसन नम्बर 1 को हेर त, 3 + 2 = 5 छ, और हेर त अब कम्पाउन्ड स्टेटमेन्ट भयो, 6 is a multiple of 5, multiple of 5 है। हेर, यो चाहिँ तिम्रो यसको ट्रुथ भ्यालु लेख्नु पर्यो। अब ट्रुथ भ्यालु कसरी लेख्ने त्यो कुरो म सिकाउँछु। यहाँ हेर, पहिला तिमीलाई चाहिँ कस्तो दिएको छ त्यो चाहिँ हेर्ने, हेर लेट गर्ने पहिला। हेर त, पी भनेको सल्युसन यसको लेख्दाखेरि कसरी लेख्ने? पी भनेको के लेट गर्ने? 3 + 2 equal to 5 or हैन। त्यसपछि अर्को एउटा के दिएको छ? दुईटा। यो चाहिँ कस्तो भयो यहाँ हेर त, पी भनेको एउटा सेन्टेन्स स्टेटमेन्ट हो, 3 + 2 equal to 5 के हुन्छ? ट्रु हुन्छ कि फल्स? सर ट्रु भयो, सर मजाले ट्रु भयो। त्यसपछि क्यू भनेको अर्को स्टेटमेन्ट हो, 6 is a multiple of 5। ल यो कस्तो स्टेटमेन्ट हो साथीहरू? सर अभियसली फल्स हो हैन। अभियसली के हो त? फल्स हो। किन त? 6 भनेको 5 को मल्टिपल हुन्छ? हुँदैन, कदापि हुँदैन हैन। अब यो भइसकेपछि हैन यसको चाहिँ सिम्बोलिक फर्ममा पनि लेख्न छ र यसको नेगेसन पनि लेख्न छ। के लेख्न छ र? नेगेसन हैन। नेगेसन कसरी लेख्ने हेर त, since P is true and Q is false, यो त दुईटा भयो, P is true and Q is false, यो दुईटा पहिला ट्रु फल्सको ट्रुथ भ्यालु आइहाल्यो, फर्स्टको एन्सर भइहाल्यो। अब फर्स्टको एन्सर भइसकेपछि अब सेकेन्डको लागि एन्सर दिने। सेकेन्डको लागि के एन्सर दिनुपर्ने हो? नेगेसन दिनुपर्ने हो। के दिनुपर्ने हो रे? नेगेसन। ल अब नेगेसन कसरी दिने त? यहाँ हेर त, नेगेसन यसको कसरी लेख्ने त? हेर त, the given statement represented by, यो गिभेन स्टेटमेन्टलाई के रिप्रेजेन्ट गर्न सकिन्छ? The given statement is represented by कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? यहाँ बीचमा अर छ, अर छ भने डिसजङ्सन हुन्छ, भनेपछि पी डिसजङ्सन के हुन्छ? क्यू हुन्छ। यसरी चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसपछि यसलाई चाहिँ नेगेसनमा लेख्नु पर्यो। केमा लेख्नु पर्यो रे? नेगेसनमा लेख्नु पर्यो है। अब नेगेसनमा कसरी लेख्ने? अब हेर त, यसको ट्रुथ भ्यालु, अब दुइटैको ट्रुथ भ्यालु कति भयो त? यो पनि ट्रु र यो चाहिँ ए सरी यो चाहिँ फल्स भयो। ए यो के भयो त? फल्स भयो हैन। एउटा ट्रु भयो रे, एउटा चाहिँ फल्स भयो। भनेपछि represented by P disjunction Q is चाहिँ के भयो त? हैन, ट्रु नै भयो। ए के भयो रे? ट्रु भयो। किन ट्रु भयो? यो डिसजङ्सनमा के हुन्छ? ट्रु कन्जङ्सन डिसजङ्सन फल्स भनेको ट्रु आउँछ है साथी हो। ट्रु डिसजङ्सन यो फल्स भनेको ट्रु नै आउँछ। त्यसपछि ट्रुथ भ्यालुको कुरा आइहाल्यो, आयो कि आएन? हैन, दुईटा यो पी कन्जङ्सन मैले क्यू गर्दाखेरि यहाँ के आयो त? हैन, ट्रु छ फल्स छ, यो दुईटा मिलाएर के आउँछ त? यहाँ दुईटा मिलाएर के आउँछ? ट्रु नै आउँछ। भने एन्सर कति भइहाल्यो? ट्रु नै भइहाल्यो। भयो कि भएन? यसरी रिप्रेजेन्ट गरेर यसको एन्सर लेख्ने भनेको फर्स्टको कुरो भइहाल्यो। अब यसको नेगेसन लेखौँ। के गरौँ त? नेगेसन भनेपछि नेगेसन कति हुन्छ हेर त। नेगेसन भनेको लेख्दाखेरि नेगेसन कति हुन्छ हेर, ठ्याक्कै उल्टो गर्ने, 3 plus 3 plus 2 doesn't equal to के गरिदिने? यहाँ 5 गर्ने। ए 3 plus 2 doesn't equal to 5, यहाँ अर छ भने यहाँ के लेख्ने? एन्ड लेख्ने। एन्ड 6 is not, के भन्ने? 6 is not a multiple of 5। हेर दिमाग लगाऊ, धेरै धेरै दिमाग लगाउनु पर्ने कुरो हो है। यसमा फर्स्टमा तिमीले ट्रुथ भ्यालु निकाल्नु पर्ने हो, यो ट्रुथ भ्यालु आइहाल्यो, आयो कि आएन? कसरी त? पहिला सुरुको स्टेटमेन्टको ट्रुथ भ्यालु निकाल्यो, त्यसपछि सेकेन्डको स्टेटमेन्टको ट्रुथ भ्यालु निकाल्यो, यहाँबाट पी ट्रु छ क्यू फल्स छ भने थाहा पायो। अब यसलाई रिप्रेजेन्ट कसरी गर्न सकिन्छ हेर त, यो अर छ भने पी डिसजङ्सन क्यू, अनि अरमा चाहिँ ट्रु र फल्स भयो भने के हुन्छ? ट्रु हुन्छ। नेगेसन हेर, इक्वल टु दिएको छ, डजन्ट इक्वल टु भयो, अर छ एन्ड भयो हैन, अनि 6 is multiple of 5 छ भने 6 is not multiple of 5 हो। यो तरिकाले हामीले यसको क्वेसनको एन्सर दिन सक्छौँ। ल मलाई बताउनुहोस् त, यसमा के के केही कन्फ्युजन छ भने भनिहालौँ। छ र?
छैन सर, छैन।
छैन
छ?
सर।
छैन सर, छैन।
छैन सर।
ओके।
कन्डिसनलको एउटा सर बुझाइदिनु न।
छैन सर, छैन।
आउँदैछ साथीहरू, आउँदैछ, टेन्सन नलिक है, आउँदैछ, सबै क्वेसन आउँदैछ, टेन्सन नलिक हैन। तिमीहरू चाहिँ हतार नगर, म हरेक क्वेसन गराउँछु है, कन्डिसनलदेखि लिएर बाई कन्डिसनलदेखि लिएर सबै क्वेसन गराउँछु, तिमीहरू चाहिँ हतार नगर है। क्वेसन नम्बर बी हेर त, क्वेसन नम्बर बीमा चाहिँ के हो, जस्तै 8 is a prime number, 8 is a prime number, 8 चाहिँ के हो, एउटा प्राइम नम्बर हो हैन। त्यसपछि के भन्यो त, and 4 is even, and 4 is even भन्यो। के भन्यो रे? 4 is even भन्यो। अब यहाँ फर्स्टमा त यसलाई चाहिँ एन्सर लेख्दाखेरि के गर्ने, पी लेख्ने। पीमा चाहिँ 8 is a prime number, 8 prime number हो होइन साथीहरू, प्राइम नम्बर होइन, त्यही भएर 8 चाहिँ प्राइम नम्बर होइन भने यो चाहिँ के भयो त, फल्स भयो। सर यो चाहिँ के आइहाल्यो, फल्स आइहाल्यो, आयो कि आएन? त्यसपछि क्यू लेट गर्ने, क्यू भनेको कति, 4 is even, 4 चाहिँ इभेन हो सर, मजाले हो, 4 is even भनेपछि यो ठिक छ भने ट्रु भयो, भयो कि भएन? ए 4 चाहिँ इभेन छ है, 4 चाहिँ के छ, इभेन चाहिँ छ। अब हेर त, सिन्स के लेख्ने, सिन्स पी भनेको false, P is false and Q is के भयो त, क्यू is true. अब यसको रिप्रेजेन्टेसन गर्ने, के गर्ने रे, रिप्रेजेन्टेसन गर्ने, के गर्ने, the representation of the given statement, so the given statement यस्तो लेख, so the given statement represented by कतिले रिप्रेजेन्ट, यहाँ हेर त एन्ड भनेको छ भनेपछि कन्जङ्सन हुन्छ, पी कन्जङ्सन क्यू हैन, पी कन्जङ्सन क्यू, कन्जङ्सनमा एउटा हैन, ए एउटा फल्स भयो भने पनि यो फल्स हुन्छ, इज के भइहाल्यो, फल्स भयो, ए के भयो रे, फल्स भयो। कन्जङ्सनमा एउटा फल्स भए पनि के हुन्छ, फल्स हुन्छ। अब यसको नेगेसन हेरौँ, के हेरौँ साथीहरू, नेगेसन हेरौँ, नेगेसन हेरौँ त। नेगेसन भनेको कति हुन्छ साथीहरू, यहाँ हेर त, 8 is not a prime number, के भन्ने, 8 is not a prime number, A 8 is not a prime number है। एन्ड छ भने के भन्ने, अर भन्ने, or 4 is not even, A 4 is not even भनिदिने हुन्छ, भयो कि भएन? 4 is not even. यति भनिसकेपछि यसको काम तमाम भयो। वा तिमीले के भन्न सक्छौ, ए अर हैन, 4 is odd पनि भन्न सक्छौ। यसको ठाउँमा तिमीले के पनि भन्न सक्छौ, 4 is odd पनि भन्न सक्छौ है। बुझ्यो कि बुझेन? यो तरिकाले यसको एन्सर तिमीले लेख्न सक्छौ। ल मलाई बताउ त, यो एन्सर लेखेकोमा कसैलाई केही प्रब्लम छ? यो एन्सर लेखेकोमा कसैलाई केही प्रब्लम छ?
छैन सर।
छैन सर।
सर एकचोटि रिपिट गराइदिनु न।
प्रब्लम छैन सर।
एकचोटि।
ल ए
सर एकचोटि रिपिट।
ए ल ल ओके।
हेर्नु सर, नेगेसनमा यो is not even.
ल ए उसले भने एकचोटि रिपिट गराइदिनु सर। यहाँ हेर त, एउटालाई पी स्टेटमेन्ट मान्ने, यसलाई मैले पी माने। हेर त, 8 भनेको प्राइम नम्बर त होइन सर, होइन भनेपछि यो फल्स भयो, भयो कि भएन? त्यसपछि अर्कोलाई क्यू मानिदिने, के मानिदिने, यसलाई क्यू मानिदिने होइन। अब भनेपछि 4 इभेन छ सर, छ, मजाले छ, 4 is even भयो, भयो कि भएन? भनेपछि क्यू स्टेटमेन्ट भने यो ट्रु भयो, यो फल्स भयो, भयो कि भएन? यहाँ बिचमा एन्ड थपेको छ भनेपछि यो दुईटा त ट्रु र फल्स तिमीले निकालिसक्यौ। अब यसलाई रिप्रेजेन्ट कसरी गर्न सक्छु स्टेटमेन्टलाई, हेर न, यो एन्ड छ भने पी कन्जङ्सन क्यू हुन्छ, पी कन्जङ्सन क्यू के हुन्छ, यो फल्स छ र यो फल्स र यो ट्रु हैन, कन्जङ्सनमा के भइहाल्छ, फल्स भइहाल्छ, एउटा फल्स भए पनि फल्स हुन्छ भनेपछि यो त भइहाल्यो। त्यसपछि नेगेसनको कुरो हेर, यहाँ हेर त, नेगेसनमा इज छ, is not लगाइदिने। हेर त, 8 is a prime number, 8 is not prime number. यहाँ एन्ड छ, यहाँ अर लेख्ने हैन। 4 is even भनेको छ, 4 is not even भन्न सक्छौ वा 4 is odd भन्न सक्छौ। यो तरिकाले तिमीले ल्याङ्ग्वेज लेख्न सक्छौ यसको है। ल अब क्वेसन नम्बर हामी कतिमा जाँदैछौँ? सी नम्बरमा। हेर त, लेख सी नम्बरमा 3 is greater than 0 then A if लेख, if 3 is greater than 0 then 4 plus 6 equal to 10। हेर तिमीले भनिरहेको थियो नि सर कन्डिसनल वाला, कन्डिसनल वाला आइहाल्यो नि त, आएन यहाँ हेर त। त्यही भएर भन्छु हतार नगर साथी हो। ल अब यसमा दुईटा स्टेटमेन्ट मान्ने, एउटा पी मान्ने, पी भनेको 3 is greater than 0 become very very true हो कि होइन। त्यसपछि क्यू भनेको कति छ हेर त, 4 plus 6 equal to 10 होइन। यो भनेको पनि भेरी भेरी ट्रु, यो पनि ट्रु स्टेटमेन्ट भयो, भयो कि भएन? सिन्स यहाँ के भन्न सक्छौ रे, since P and Q both are true, both are true. अब दुईटै ट्रु भयो, भयो कि भएन? दुईटै ट्रु भइसकेपछि यो चाहिँ के को स्टेटमेन्ट हो रे? If ड ड ड then, if ड ड ड ड then भनेको कन्डिसनल हो कि होइन? कन्डिसनल, कन्डिसनल भनेको यसरी लेखिन्छ कि लेखिँदैन हैन? सुरुमा चाहिँ पी लेखेको छ भनेपछि so the statement is represented by के लेख्ने? P conditional Q is कति भयो? दुईटै ट्रु छ, दुईटै ट्रुको मतलब यो पनि के हुन्छ? ट्रु नै हुन्छ। के हुन्छ रे? Is true नै हुन्छ। कुरो बुझ्यौ? दुईटै ट्रु भयो भने यो पनि ट्रु हुन्छ। अब यसको नेगेसन लेखौँ साथीहरू, नेगेसन लेखौँ त। नेगेसनमा के लेखौँ हेर त, नेगेसनमा 3 is greater than 0, ए के लेखिदिउँ यसको negation? 3 is greater than 0 हैन, and 4 plus 10 doesn't equal to 10 हैन। यसको नेगेसन भन्नाले यसमा फल्स आउनु पर्यो। फल्स भनेको एउटै बेला के आउँछ त? जहाँ टफ आउँछ, TOF, ए टफ भनेको फल्स हुन्छ, अदरवाइज के हुन्छ? ट्रु हुन्छ, हो कि होइन? मतलब सुरुको स्टेटमेन्ट, ए सुरुको यो स्टेटमेन्ट ट्रु हुनु पर्यो हैन फल्स हुनको लागि, र यो वाला चाहिँ फल्स हुनु पर्यो, बल्ल चाहिँ यो फल्स आउँछ, आउँछ कि आउँदैन? हो भनेपछि यसलाई कसरी लेख्ने? के लेख्ने रे? 3 is greater than 0, it's okay fine है, ए फाइन, एन्ड के लेख्ने? एन्ड के लेख्ने रे हैन? 4 plus 6 doesn't equal to 10 लेख्ने। हेर दिमाग लगाऊ, यो टफ अप्लाई भयो कि भएन? यो ट्रु भयो, यो चाहिँ के भयो? फल्स भयो, भयो कि भएन हैन? अनि यो एन्ड मैले जोडेँ, यसले फल्स दिन्छ कि दिँदैन? भनेपछि यसको नेगेसन भयो कि भएन? ट्रुलाई हामीले फल्स बनाउन सक्यो कि सकेन? हो, ट्रुलाई फल्स यसरी चाहिँ हामीले बनाउन सक्छौँ। वा तिमीले if 3 is greater than 0 then 4 plus 6 doesn't equal to 10 हैन, यो तरिकाले नेगेसन बनाउन सकिन्छ है। नेगेसन भनेको खासमा यदि यो ट्रु आएको छ भने यो चाहिँ के आउनु पर्यो? फल्स आउनु पर्यो। के आउनु पर्यो रे? फल्स आउनु पर्यो। सिम्पल। हेर, माथिको ट्रु आएको छ भने यताको के आउनु पर्यो? फल्स आउनु पर्यो। ल मलाई बताउ त। हेलो, यहाँ हेर त।
सर बुझ्यो।
ए यता
बुझ्यो सर, बुझ्यो।
बुझ्यो सर, बुझ्यो।
टफ भनेको याद छ नि त? कन्डिसनलमा टफ भनेको याद छ कि छैन?
छ सर।
हो, अब टफ याद छ भने सुरुको चाहिँ ट्रु हुनु पर्यो हैन, सेकेन्डको फल्स हुनु पर्यो, बल्ल त यो फल्स आउँछ, नत्र आउँछ र फल्स?
यस सर, बुझ्यो सर।
आउँदैन।
अनि यता हेर त,
बुझ्यो सर, बुझ्यो।
माथिको स्टेटमेन्ट जब ट्रु छ यसको नेगेसन बनाउँदाखेरि फल्स आउनु पर्यो कि परेन?
पर्यो।
ए हेलो,
हजुर सर।
हजुर सर।
बुझ्यो नि यो?
बुझ्यो सर, बुझ्यो।
ल अब अर्को क्वेसन गरौँ त्यसो भए।
गरौँ गरौँ।
सर 4 प्लस 6।
ल यहाँ हेरौँ त अर्को क्वेसन, क्वेसन नम्बर डी लेखौँ है।
क्वेसन नम्बर डीमा चाहिँ के लेख? If 2 is odd, if 2 is odd or 3 is a natural number, natural numbers, then 2 plus 3 equal to 8। एउटा अझ क्वेसन गरौँ यस्तो वाला, बल्ल दिमागमा छिर्छ हैन र? ल अब यहाँ हेर त साथी हो, पहिला त दुईटा स्टेटमेन्ट मान्ने, यसमा त कसैलाई केही आपत्ति छैन। मैले पी के माने, पी हैन 2 is odd, 2 चाहिँ अड छ र छैन नि, यो फल्स भयो, भयो कि भएन? त्यसपछि मैले क्यू माने एउटा हैन, क्यू भनेको कति छ? 3 is a natural number, natural number. ए के भयो त यसमा कतिवटा स्टेटमेन्ट देखिरहेछौ? P is odd or ए, यता सुन, यो चाहिँ इफ वाला यो दुईटा स्टेटमेन्ट सँगै छ, यहाँ हेरिहाल अलि राम्रोसँग हेर त, यो दुईटा एकै ठाउँमा छ हो कि होइन? भनेपछि यी दुईटालाई एउटै लेख्ने, 2 is odd or के भनेको छ? 3 is a natural number, natural number भनेपछि यो दुईटै कुरो चाहिँ के तिमीलाई लागिरहेछ? फल्स हो कि होइन? सर मजाले हो, यो दुईटै कुरो के हो त? फल्स हो। हेर इफ पछि then वाला हेर्ने, इफ पछि then यहाँ छ कि छैन? हो, त्यही भएर त्यहाँ हेर्ने। यो सब स्टेटमेन्टलाई मैले के मानिदिएँ? पी मानिदिएँ। भनेपछि पी स्टेटमेन्ट के भइहाल्यो र? फल्स भयो कि भएन? है ल अब यहाँ हेर त क्यू भनेको कति छ? 2 plus 3 equal to 8 है। ए साथीहरू यो पनि के भइहाल्यो? फल्सै हो कि होइन? सर मजाले हो, दुइटै फल्स आयो कि आएन? 2 is odd number or ए एकछिन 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 साथीहरू, 3 is natural number त छ, एकछिन मिस्टेक भइरहेछ अलिकति। यहाँ हेर त यो त नेचुरल नम्बर छ साथीहरू, ए यो 3 त नेचुरल नम्बर हो नि, यो ट्रु छ, यो चाहिँ फल्स भयो हैन। ट्रु र फल्स अरमा छ भने हैन, अरमा छ भने यो चाहिँ के भइहाल्छ? ट्रु नै हुन्छ है साथीहरू। ए अलि मिस्टेक भइरहेको थियो, 3 नेचुरल नम्बर त हो नि त हैन, अरमा छ, ट्रु भयो है। ल अब यो दुईटा कुरो भइसकेपछि तिमीले अब भन्ने के त रे? सिन्स हैन, सिन्स पी is true हैन एन्ड क्यू is false, यो कुरो त भइहाल्यो, भयो कि भएन हैन? सो त्यसपछि के भन्न सक्छौ? सो हैन, सो के भन्ने रे? अब हेर त, the statement is represented by the given statement is represented by कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? यहाँ हेर त, if dot dot then छ भनेपछि के भन्न सक्छौ? P conditional Q, P conditional Q। ए टफको रिलेसन आएन र? ए हेर त, टिओएफ टफ आएन र? टफ आयो भने यो के हुन्छ? फल्स हुन्छ कि हुँदैन? ए के हुन्छ रे? फल्स हुन्छ कि हुँदैन? भनेपछि यसलाई तिमीले के भन्न सक्छौ? Is false. False भयो, मजाले भयो सर फल्स। अब यो फल्स छ भने यसको नेगेसन के हुन्छ? हेर त, नेगेसन के हुन्छ रे? हेर यसको नेगेसन भनेको अब 2 is odd भनेको छ हैन। नेगेसन यो फल्स छ भने त यता ट्रु बनाउनु पर्यो। के बनाउनु पर्यो साथीहरू? ट्रु बनाउनु पर्यो। अब ट्रु बनाउनको लागि हैन, ट्रु बनाउनको लागि सुरुको चाहिँ फल्स बनाउनु पर्यो। सुरुको चाहिँ के बनाइदिनु पर्यो रे? फल्स बनाइदिनु पर्यो। अब फल्स कसरी बनाउने त? यहाँ हेर, 2 is odd or 3 is natural number, यो त भयो, भयो कि भएन हैन? अनि त्यसपछि सुरुको ट्रु छ हैन, अनि सेकेन्डको पनि ट्रु भइदियो भने हैन, सेकेन्डको पनि ट्रु भइदियो भने भएन र? भयो कि भएन? सर मजाले भयो। भनेपछि यसलाई के लेख्ने? 2 is odd. हेर त, दुईटै चाहिँ ट्रु र ट्रु आइदियो भने ट्रु भएन र हैन? यो फल्स छ भने हैन, तलको त ट्रु ल्याउनु पर्ने हो, भनेको 2 is odd भयो अर हैन, 3 is a natural number हैन, 3 पनि नेचुरल नम्बर भयो, नेचुरल नम्बर हैन। एन्ड के भन्ने रे? एन्ड के भन्ने? यहाँ हेर, 2 + 3 doesn't equal to 8। अब यो त ट्रु भयो नि त, ए यो ट्रु भयो, अनि यो चाहिँ ट्रु अलरेडी छ। ट्रु र ट्रु चाहिँ के हुन्छ? ट्रु आउँछ कि आउँदैन? ए कन्डिसनलमा ट्रु र ट्रु भनेको ट्रु आउँछ कि आउँदैन? मलाई बताउ त। ट्रु र ट्रु भनेको ट्रु आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ सर, आउँछ।
हेर मैले के गरेको, ए यता सुन है, पहिला यो टफ भएर यो फल्स भएको, यसमा कसैलाई केही कन्फ्युजन छ?
छैन।
छैन सर।
छैन है। अब यो फल्स छ भने ए यो फल्स छ भने यसको नेगेसन के आउनु पर्यो?
ट्रु।
ट्रु आउनु पर्यो कि परेन?
पर्यो सर।
पर्यो कि परेन? ल ट्रु आउनको ए एकछिन, अब माइक म्युट गर न साथी हो।
पर्यो।
ए माइक म्युट गर त, हेलो माइक म्युट गर अलि है। हेर त, जस्तै यो चाहिँ अलरेडी ट्रु छ, यो ट्रु छ भने यसलाई यदि हामीले क्यूलाई ट्रु बनाइदियो भने दुइटै ट्रु भयो भने कन्डिसनलमा के भइहाल्छ? ट्रु हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ।
हुन्छ, हुन्छ।
त्यही मैले बनाएको, अरू मैले केही गरेको होइन, अरू मैले केही गरेको होइन साथी हो।
हुन्छ सर।
दुइटैलाई मैले के बनाइदिएको? ट्रु बनाइदिएको है।
सर साउन्ड
हुन्छ। हुँदैन।
फल्स फल्स
फल्स बनाउँदा पनि हुन्छ। उसले के भन्यो सर, पीलाई नै फल्स बनाउँदा हुँदैन, पीलाई फल्स बनाए पनि हुन्छ नि त। हुन्छ, मजाले हुन्छ, बनाइदेऊ न, फल्स बनाइदेऊ न। कसरी बनाउने false? 2 is not odd number or 3 is a natural number भनेर त्यो त ट्रु नै हुन्छ। फेरि 3 is not natural number भयो भने हुन्छ फेरि है, होइन? हुन्छ, तिमीले उसले भनेको अनुसारले पनि हुन्छ। उसले के भनेको छ सर, ए सुरुकोलाई नै हामीले के बनाइदिने त होइन, फल्स बनाइदियो भने हुँदैन? हुन्छ, मजाले हुन्छ रे, मजाले हुन्छ, किन हुँदैन? यसलाई फल्स बनाइदियो भने यो त अलरेडी फल्स हुन्छ, भनेपछि फल्स फल्स पनि के भइहाल्छ त होइन, कन्डिसनलमा ट्रु नै हुन्छ है, हुन्छ। ल अब हेर त क्वेसन नम्बर हामीले कति लेखौँ, डी भइसकेछ, ई लेखौँ एउटा। If 2 into 3 equal to 5 होइन, conditional 3 is greater than होइन के भनेको छ 1, then 6 is even, 6 is even है। यस्तो क्वेसन तिमीलाई सोध्यो एक्जाममा। अब यसको चाहिँ के ट्रुथ भ्यालु निकाल्न छ। पहिला के निकाल्न छ रे? Truth value. Truth value निकाल्न छ भने होइन, पहिला चाहिँ यसलाई पी मान्ने, यसलाई के मान्ने रे? पी होइन। सल्युसनमा पी भनेको कति छ? 2 into 3 equal to 5। यो चाहिँ के छ? फल्स छ कि छैन? यो 6 हुन्छ नि त होइन। ल त्यसपछि क्यू मान्ने, क्यू भनेको के छ रे? ए क्यू भनेको कति दिएको छ? दिमाग लगाऊ अलिकति। क्यूमा के छ साथीहरू त्यो हेर होइन। एकछिन एकछिन, ए सरी पी भनेको यो टोटल छ नि त, यहाँ then यहाँ छ नि त। ए देनमा हेर्ने है, अलिकति त्यहाँ पनि माथि जस्तै छुट्या छ है। इफ पछि के आउँछ? Then आउँछ। यति चाहिँ पी मान्नु पर्यो। अनि कन्डिसनल हेर त कति मान्ने त? 3 is greater than 1, मतलब यो चाहिँ फल्स भयो होइन, यो चाहिँ ट्रु भयो। ट्रु र फल्स बिकम कति हुन्छ? ए टफ आए त आएन भनेपछि यो पनि ट्रु नै हुन्छ। के हुन्छ? ट्रु नै हुन्छ। त्यसपछि क्यू हेर, क्यू हेर त 6 is even, 6 even हो सर, मजाले हो। यो पनि के भयो? ट्रु नै भयो। र पी र क्यू दुइटै के आइदियो? ट्रु आइदियो। भनेपछि यहाँ के लेख्ने? Since P and Q both are true, both are true, दुइटै चाहिँ ट्रु आयो। आयो कि आएन? दुइटै ट्रु आयो भने अब के लेख्न सक्छु? सो the होइन, so the given statement is represented by के हुन्छ? P conditional Q is, P conditional दुइटै ट्रु छ भने के आउँछ?
ट्रु आउँछ कि आउँदैन? सर मजाले आउँछ। अब यो ट्रु आयो भने हामीले नेगेसन यसको के बनाउनु पर्ने हो? फल्स बनाउनु पर्ने हो। के बनाउनु पर्ने हो साथीहरू? फल्स। भनेपछि यसको नेगेसन के लेख्ने? यसको नेगेसन के बनाउने रे? फल्स बनाउने। फल्स कसरी बनाउने? यहाँ आएर त फल्स कसरी, दुइटै ट्रु छ हैन, भनेको लास्टको फल्स बनाइदियो भने फल्स हुन्छ कि हुँदैन? टफ बनाउनु पर्यो। के बनाउनु पर्यो रे? टफ। टफ बनाउनलाई यसलाई चाहिँ फल्स बनाइदिने। के बनाइदिने? फल्स बनाइदिने हो कि होइन? बल्ल त फल्स हुन्छ नि, नत्र हुन्छ र? हुँदैन। भनेपछि के लेख्ने? 2 into 3 equal to 5 implies that 3 is greater than 1 हैन, and 6 is not even. 6 is not even or 6 is odd भन्दै पनि हुन्छ। सर 6 is not even मतलब 6 इज के छ? अड छ। यो भनिदिए पनि यसको नेगेसन भयो। हेर त यो चाहिँ के भइहाल्छ यहाँ हेर, यो भनेको तिम्रो ट्रु भयो, यो चाहिँ फल्स भयो। यसको मिनिङ के आयो त? टफ आयो कि आएन? टफको मतलब यो चाहिँ के हुन्छ? फल्स हुन्छ हैन। नेगेसन भयो कि भएन? ए मलाई बताउ त, अब यो नेगेसन लेख्न तिमीहरूलाई गाह्रो पर्छ र?
पर्दैन सर, पर्दैन।
पर्छ सर, थोरै।
सर बुझेन।
सर
लास्टको बुझेन।
पर्दैन।
ए एकछिन।
अलि बुझेन सर।
भए पनि हुन्छ।
तिमीहरू माइक चाहिँ म्युट गर त।
5।
एकछिन माइक म्युट गर।
बुझेन सर म।
ए माइक म्युट गर त।
नेगेसन सर बुझेन। नेगेसन।
माइक म्युट गर न त।
नेगेसन बुझेन।
त माइक म्युट गर न। ल अब यहाँ हेर सर, सुरुमा पहिला इफ पछि then आउँछ कन्डिसनलमा, यो त सबैलाई थाहा छ, थाहा छ कि छैन? हो। त्यसपछि यतिलाई हामीले एउटा स्टेटमेन्ट पी मान्ने। ए माइक म्युट गरिराख। यतिलाई मैले के गरेँ? एउटा स्टेटमेन्ट पी माने। अब पी मान्दाखेरि यहाँ हेर त, 2 into 3 equal to 5, यो फल्स हो कि होइन? सर मजाले हो। कन्डिसनल होइन। त्यसपछि कति छ? 3 is greater than 1 भनेको यो ट्रु छ र यो फल्स छ। अब कन्डिसनलमा के हुन्छ? टफ आयो भने फल्स हुन्छ, नत्र ट्रु हुन्छ कि हुँदैन? भने यो ट्रु आयो कि आएन? ए पी स्टेटमेन्ट ट्रु आएको बुझेछौ?
छ।
हो। ल ओके। अब 6 is even त यो सबलाई थाहा छ, 6 इभेन छ भनेर। बुझ्यौ? यो भयो कि भएन? अनि दुइटै ट्रु भयो। ए दुइटै ट्रु भयो कि भएन? हो। र इफ र देनको कन्डिसन छ भने यो कन्डिसनल भयो कि भएन? र दुइटै ट्रु भयो भने यो ट्रु आउँछ कि आउँदैन? होल स्टेटमेन्ट।
आउँछ।
ल होल स्टेटमेन्ट ट्रु आयो। ए होल स्टेटमेन्ट के आयो रे? ट्रु आयो कि आएन?
ट्रु।
ल होल स्टेटमेन्ट जब ट्रु आयो भने तिमीले यसको नेगेसन के लेख्नु पर्ने हो? फल्स लेख्नु पर्ने हो कि होइन?
हो।
हो सर, हो।
ए नेगेसन, हेलो हेलो यता सुन, नेगेसन के लेख्नु पर्ने हो रे? फल्स लेख्नु पर्ने हो।
फल्स।
अब नेगेसन फल्स बनाउनलाई यहाँ हेर, सुरुको ट्रु हुनु पर्यो, सेकेन्डको फल्स हुनु पर्यो भने बन फल्स हुन्छ, नत्र फल्स हुन्छ यो?
हुँदैन।
ए कन्डिसनलमा यता सुन त, ए माइक म्युट गर। कन्डिसनलमा टफ भयो भने मात्र फल्स हुन्छ कि हुँदैन? हो। भनेपछि यो सुरुको ट्रु अलरेडी छ माथि, जस्ताको त्यस्तै लेख्यो भने
छ सर।
अनि एन्ड मैले के लेखेँ? 6 यहाँ इभेन छ ट्रु, तर 6 लाई फल्स बनाउन सक्छौ कि सक्दैनौ?
सक्छौ सर।
भनेपछि अब यो टफको कन्डिसन आयो कि आएन?
आयो।
आयो।
टफ भनेको फल्स भएन र?
भयो सर।
हो सर।
हो। भनेपछि यसको ट्रु छ भने यहाँ मैले फल्स निकालेन र नेगेसन यसको
निकाले निकाले सर।
हो।
सर, आयो।
यो तरिकाले तिमीले नेगेसन लेख्नु पर्ने हुन्छ है साथी हो, बुझ्यो?
Okay sir.
हस् सर, बुझ्यो।
सर एन्ड कहाँबाट एन्ड?
के?
एन्ड।
एन्ड यता सुन न, दुईटा स्टेटमेन्टलाई जोइन गर्ने भने जहिले पनि इफ र then वालामा एन्डै लेख्ने है।
सर।
हुन्छ?
हुन्छ सर।
ल इफ र then वाला आयो भने एन्डै लेखेर जोइन गर्ने, बुझ्यौ?
सर if Then निकाल्न।
ल।
एकचोटि अझै गर्नु न, बुझेन।
ल अब यहाँ त इफ र then वाला मैले पढाएँ हैन। अब त्यसपछि मैले के पढाउनु पर्ने हो तिमीहरूलाई हैन, स्टेटमेन्टलाई चाहिँ कसरी लेख्ने, कुन तरिकाले गर्ने, त्यस्तो क्वेसनहरूवालामा एउटा दुईटा क्वेसन गराउँछु। यहाँ हेर त।
Some statement are negation, यो वाला भयो। यो वाला मैले गराएको छु कि छैन? एन्टिसिडेन्ट वाला क्वेसन गराएको छैन जस्तो लाग्छ मैले। एन्टिसिडेन्ट ब्याट्री आज एमसिक्यू भ्याउँछ कि भ्याउँदैन, बरु यही ल्याङ्ग्वेज वालै गरौँ। ल लेख त, क्वेसन लेख, क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 लेख त। Some statement are given below, some statement are statements are given below, given below है। ए नम्बरमा के दियो रे? ए नम्बरमा 3 इज, 3 भनेको के भन्यो? If 3 is a natural number, natural number, 3 is a natural number, then 1 by 3 is a rational number, rational number. हेर, यति क्वेसन एउटा भन्यो हैन। तिमीलाई के फाइन्ड आउट गर्न भन्यो साथीहरू हैन? Find A number, I नम्बरमा हेर, आई नम्बरमा तिमीलाई के फाइन्ड आउट गर्न भन्यो भनेपछि हैन, एन्टिसिडेन्ट एन्ड कन्सिक्वेन्ट। हेर, एन्टिसिडेन्टको मिनिङ के हुन्छ मैले बुझाउँछु, त्यो के हुन्छ, कन्डिसनलमै हुन्छ। एन्टिसिडेन्ट, हेर त, antecedent and consequent, consequent, antecedent and consequent. I नम्बरमा के फाइन्ड आउट गर्न भन्यो तिमीलाई? हेर, कन्भर्स, इन्भर्स एन्ड कन्ट्रापोजिटिभ। हेर, converse, inverse and contrapositive, contrapositive, contrapositive. त्यसपछि थर्ड नम्बरमा तिमीलाई के फाइन्ड आउट गर्नु पर्यो? नेगेसन। के फाइन्ड आउट गर्नु पर्यो रे? नेगेसन। हेर, ल्याङ्ग्वेजवाला क्वेसन यसरी आउँछ हैन। अब यहाँ हेर, एन्टिसिडेन्ट भनेको कुन हुन्छ र कन्सिक्वेन्ट भनेको कुन हुन्छ, त्यो कुरो तिमीले चाहिँ अब बुझ्नुपर्ने कुरो आयो है। यता सुन, इफ ए यो कन्डिसनलमा मात्र हुन्छ, यो एन्टिसिडेन्ट केमा मात्र हुन्छ? कन्डिसनलमा। हेर, कन्डिसनल है, सुरुको इफ पछिको जुन हुन्छ नि, यो बिचकोलाई हामीले एन्टिसिडेन्ट भन्छौँ। ए बिचकोलाई के भन्ने रे? एन्टिसिडेन्ट भन्ने, एन्टिसिडेन्ट, दिमागमा धेरै नराख्ने। Then पछिको जुन हुन्छ नि यताको, यसलाई चाहिँ के भन्ने? कन्सिक्वेन्ट। दिमाग धेरै नलगाउने, कन्सिक्वेन्ट है। भनेपछि एउटालाई एन्टिसिडेन्ट, अर्कोलाई चाहिँ के भन्ने? कन्सिक्वेन्ट। हेर त, हेर, इफ पछि जुन आउँछ त्यसलाई के भन्नुपर्छ? ए इफ पछिकोलाई के भन्ने? कन्सिक्वेन्ट। हेलो,
If पछिको एन्टिसिडेन्ट।
एन्टिसिडेन्ट, सरी, ए if पछिको के भन्ने?
Antecedent sir.
पछि के भन्ने?
Antecedent.
ल, अब यता सुन त, यो 3 is a natural number के हुन्छ?
1 2 3।
ए 3 is a natural number के हुन्छ?
एन्सिडेन्ट।
एन्टिसिडेन्ट।
एन्टिसिडेन्ट हुन्छ सर।
माइक चाहिँ म्युट गर त साथी हो। ए माइक चाहिँ म्युट गर त। 3 is natural number. A mic mute गर न यार। ल, नेचुरल नम्बर भयो। ए नेचुरल नम्बर भयो कि भएन? हो। ल, अनि त्यसपछि अब हेर त, कन्सिक्वेन्ट, कन्सिक्वेन्ट के हुन्छ? 1/3 इज के भन्ने? Is a rational
Rational number.
हुन्छ।
ए कन्सिक्युएन्ट र एन्टिसिडेन्ट, ए हेलो हेलो, कन्सिक्युएन्ट र एन्टिसिडेन्ट अब छुट्याउन आयो भने सक्छौ?
हो सर।
सक्छौँ।
हो सर।
Yes sir.
Antecedent भनेको चाहिँ के हो सर?
simple छ। एन्टिसिडेन्ट भनेको हजुर,
जसको परिभाषा।
एन्टिसिडेन्टको परिभाषा भन्नाले के हुन्छ?
हजुर।
ए एकछिन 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 यता सुन है।
हजुर सर।
ए तिमीहरू माइक म्युट गर, बल्ल म बुझाइदिन्छु है।
Okay sir.
बुझ्यौ? ल माइक म्युट गर त। सर एन्टिसिडेन्ट र कन्सिक्युएन्ट भनेको के हो भनेर तिमीहरूले सोध्यो। जस्तै if antecedent happen, if antecedent happen then consequent are also happen. बुझ्यो कि बुझेन? त्यो ह्यापेन हुनै पर्यो।
बुझ्यो सर।
बुझ्यो कि बुझेन?
बुझ्यो।
मतलब चाहिँ के हुनु पर्छ भनेर यदि चाहिँ होइन, ए यता सुन, यदि चाहिँ एन्टिसिडेन्ट जुन छ नि होइन, यदि ट्रु छ भने कन्सिक्युएन्टमा ट्रु आउनै पर्छ। बुझ्यो कि बुझेन? कन्सिक्युएन्टमा ट्रु आउनै पर्छ, नत्र त्यो फल्स भइहाल्छ। बुझ्यो कि बुझेन? भनेपछि एन्टिसिडेन्ट भनेको यस्तो वर्ड हो जहाँ चाहिँ फल्स भयो भने यता पनि फल्स आउनु पर्यो होइन।
बुझ्यो सर।
बुझ्यो कि बुझेन? फल्स आए पनि उता ट्रु आए पनि मतलब छैन, तर ट्रु आयो भने फेरि ट्रु नै आउनु पर्छ। यति कुरो याद गरिराख्नु, ट्रु आयो भने फेरि ट्रु नै आउनु पर्छ।
ओके।
बुझ्यो कि बुझेन?
बुझ्यो सर।
यदि एन्टिसिडेन्ट ट्रु छ भने उसले के भन्यो कि म एन्टिसिडेन्ट छु, म ट्रु छु भने तिमीहरूलाई ट्रु हुनुपर्छ, नत्र हुँदैन।
बुझ्यो।
बुझ्यो कि बुझेन? म फल्स भयो भने त मतलब है।
बुझ्यो सर।
फेरि भनिदिनुहोस् न सर।
ए ल ल ल, यहाँ हेर त, टाइम पनि सकिन लाग्यो। यता सुन, टाइम पनि सकिन लाग्यो। अब म यो भनेर अब सक्छु है। यहाँ हेर त, एन्टिसिडेन्टको, ए माइक चाहिँ म्युट भएन, किन हो? किन हो? ल अब यहाँ हेर त, एन्टिसिडेन्टको मतलब होइन, म ट्रु छु भने तिमीलाई ट्रु हुनै पर्छ, यो कुरो बुझेछ है। इफ म ट्रु छु भने तिमीलाई ट्रु हुनुपर्छ भन्नाले एन्टिसिडेन्ट त्यो कुरो बुझाउँछ। कन्सिक्युएन्ट भनेरले के छ भनेर होइन, त्यो चाहिँ एन्टिसिडेन्टको बेसमा चल्ने एउटा कुरो हो। इफ त्यो भयो भने यो पनि हुन्छ, त्यस्तो कुरो हो के है। यसमा खासै हामीलाई यसको डेफिनेसन यताउता केही सोध्दैन, जस्ट एन्टिसिडेन्ट निकाल कन्सिक्युएन्ट निकाल भनेर सोधिरहेको हुन्छ है। त्यसपछि हाम्रो के आउँछ? कन्ट्रा पोजिटिभ आउँछ। ए के आउँछ रे? कन्ट्रा पोजिटिभ आउँछ होइन। अनि इन्भर्स आउँछ। इन्भर्स मतलब कन्भर्स र इन्भर्स आउँछ। के आउँछ रे? कन्भर्स र इन्भर्स। कन्भर्स भनेको के हो? ठ्याक्कै उल्टो गराइदिने। के गराइदिने रे? कन्भर्स भनेको के हो? ठ्याक्कै उल्टो गराइदिने। कस्तो उल्टो गराइदिने भनेपछि यो जुन छ नि, यताकोलाई यता होइन र यताकोलाई यता, यो भनेको के हो? कन्भर्स हो के होइन। भनेपछि आइआई नम्बरमा कन्भर्स भनेको कस्तो हुन्छ? कन्भर्स भनेको इफ के भन्ने, जस्तै उल्टो भनेको if 3 is a rational number, if 1/3 is a rational number, then त्यसपछि के भनेको छ? 3 is a natural number, then 3 is a natural number, natural number. यही हो कन्भर्स। हेर त, कन्भर्स भनेको यो भयो। इन्भर्स भनेको ठ्याक्कै नेगेटिभ हुन्छ कि। इन्भर्स भनेको कस्तो हुन्छ? नेगेटिभ भन्नाले कस्तो नेगेटिभ? If होइन 3 is not natural number, natural numbers, then 1/3 is not a rational number. हेर, इन्भर्स भनेको ठ्याक्कै चाहिँ के हुन्छ मलाई बताउ त। ए इन्भर्स भनेको नेगेसन युज गरिदिने, नेगेटिभ बनाइदिने, र कन्भर्स भनेको के गर्नुपर्छ?
ठ्याक्क
बुझ्नु।
उल्टा गरिदिने।
उल्टो।
इफ र then को अगाडि पछाडि
अगाडिको पछाडि, पछाडिको अगाडि।
ए कन्भर्स भनेको त्यही हो, अगाडिको पछाडि र पछाडिको
पछाडिको अगाडि।
बुझ्यो कि बुझेन? अगाडिको पछाडि र पछाडिको अगाडि।
बुझ्यो सर।
अगाडि।
अगाडि।
अब ए लास्टमा कन्ट्रा पोजिटिभ भनेको छ। यहाँ हेर त, माइक चाहिँ अलि म्युट गरेर राख तिमीहरू। हेलो, लास्ट भइसकेको छ। कन्ट्रा पोजिटिभ, ए यता सुन, कन्ट्रा पोजिटिभमा के हुन्छ साथीहरू? यो कन्भर्स जुन छ नि, ए कन्भर्सलाई नेगेटिभ बनाइदिने। ए के गर्ने रे? यो कन्भर्सलाई नेगेटिभ बनाइदिने। मतलब के गर्नु पर्यो? इफ हैन 1/3 is not a rational number, not a rational number, then हैन 3 is not a natural number. बुझ्यौ? ए
बुझ्यो सर।
हैन कन्भर्स सीसी वाला के याद गर्ने, सीसी वाला के हैन, सी कन्भर्सलाई नेगेटिभ बनाउनु भनेको कन्ट्रा पोजिटिभ हैन, अनि सिम्पल स्टेटमेन्टलाई हैन इन्भर्स बनाउनु भनेको नेगेसन भयो कि भएन? नेगेटिभ बनाउनु भनेको इन्भर्स भयो कि भएन?
भयो सर।
हैन नेगेसन बनाउन, ए नेगेसन बनाउन
भयो सर।
भयो।
गाह्रो छ। हेलो, ए नेगेसन बनाउनु पर्यो अब।
छैन सर।
छैन सर।
ए हेलो, यो ट्रु छ कि फल्स छ? यो ट्रु हो कि होइन?
यो ट्रु छ सर।
1/3 रेसनल नम्बर हो?
हो।
हो, रेसनल नम्बर हो भनेपछि यो पनि ट्रु छ। अब दुइटै ट्रु छ भने यो त कन्डिसनल स्टेटमेन्ट हो, भनेपछि टफ बनाउनु पर्यो।
हो।
के बनाउनु पर्यो रे?
टफ। पछाडिकोलाई फल्स बनाउनु पर्यो।
ल फल्स हुन्छ, हो कि होइन? ए
हो सर।
हो।
नेगेसनको लागि त्यो बनाउनु पर्छ कि पर्दैन?
पछाडिकोलाई फल्स बनाउनु।
ल अब टफ बनाउनलाई के गर्नु पर्यो? सुरुको त ट्रु नै राख्नु पर्यो, भनेको सुरुको के भन्ने?
हजुर सर, हो।
ए if 3 is natural number नै राख्नु पर्यो, हो कि होइन?
हो सर।
3 is नेचुरलै नम्बर हुन्छ, नेचुरल नम्बर, ओके। एन्ड के भन्ने?
1/3।
1 by is Not
negative गर्दा हुँदैन। Is not rational number.
ए हेर त, ल्याङ्ग्वेजवाला मलाई जतिसम्म लाग्छ तिमीहरूको दिमागमा धेरै घुस्यो होला है।
हो सर।
हजुर।
है अब ए कतिजना के भन्छ सर अलिकति गाह्रो गाह्रोवाला क्वेसन फास्ट फास्ट गराउनु, म त्यो चाहँदैन। यता सुन है, किनभने म पढाइसकेपछि, ए यता सुन त, मैले पढाइसकेपछि यदि एक्जाममा तिमीले क्वेसन गर्न सकिएन भने मैले पढाएको काम छैन छ र?
छैन सर।
छैन।
अब मलाई बताऊ त, यो ल्याङ्ग्वेजवाला क्वेसन आयो भने तिमीहरू ट्याकल गर्न सक्छौ कि सक्दैनौ अब?
सक्छ सर।
अब ए यता सुन, एउटा लेक्चर मलाई धेरै पढाउनु पर्यो भने, यता सुन न, एउटा लेक्चर मलाई धेरै पढाउनु पर्यो भने त्यसले मलाई मतलब भएन, तर तिमीहरूले गर्न सकेन एक्जाममा त्यो चाहिँ मेरो लागि धेरै नराम्रो कुरो हुन्छ के, बुझ्यो कि बुझेन? होइन?
बुझ्यो सर।
तर म जति पढाइरहेको छु त्यो सबै पढ होइन, तिमीलाई एउटा बुक पनि हेर्न पर्दैन, बुझ्यो?
सर।
सर एउटा क्वेसन छ सर।
अब त्यो सबै क्वेसन चाहिँ भोलि म गराइदिन्छु अब है।
एउटा मात्र हो क्या सर?
Okay sir.
मेरो वाट्सएपमा पठाइदेऊ अब।
Good night, sir.
Good night, thank you class.
Good night sir.